उद्यमशीलता आजको आवश्यकता हो। हरेक मानिसहरू आर्थिक हिसाबले सबल र सक्षम बन्न, देशले आर्थिक समृद्धिको यात्रामा फड्को मार्नका लागि हरेक मानिसहरू क्रियाशील हुन जरुरी छ। यसका लागि उद्यमशीलताको क्षेत्रमा राज्यको लगानी कस्तो छ, नीतिगत तहमा उनीहरूले कस्ता समस्या भोगिरहेका छन् र सफल उद्यमीको रूपमा स्थापित हुन के के सङ्घर्ष गर्नु परेको छ, यो विषयमा पनि आज हामी छलफल गर्नेछौँ। नेपालको शिक्षा हासिल पश्चात हरेकलाई नेपालमै बसेर जागिर खाने रहर हुन्छ, तर यहाँ उचित वातावरण छैन भनेर विदेश हानिनेहरूको संख्या पनि उत्तिकै देख्छौँ। हामी यो बीचमा पनि थुप्रै सपनाहरू देखाउनु पर्नेछ, सपनाहरूलाई विपनामा परिणत गर्नुपर्नेछ। आज हामी यिनै यिनै विषयहरूमा छलफल गर्नेछौँ। यहाँहरू चारैजनालाई आजको यो महत्त्वपूर्ण छलफलमा हार्दिक स्वागत गर्दछु। दोस्रो वृत्ति परामर्श यो विशेष गरी मेलाको रूपमा रहिरहँदा हामीले यहाँ परामर्श तथा रोजगार मेला भनिरहेका छौँ र यो रोजगार मेला भन्ने बित्तिकै आम नागरिकहरूलाई के लाग्छ भने हामीले यहाँ आएर रोजगार पाइने हो कि, अथवा करियर काउन्सिलिङ हुने हो कि, अथवा हामी चाहिँ अब हामी कहाँ जान सक्छौँ, अथवा यही देशको माटो सुहाउँदो हिसाबमा हामी कसरी काहीँ न काहीँ फिट हुन सक्छौँ भन्ने आम नागरिकको जिज्ञासा हुन सक्छ। सबैभन्दा पहिला हामीले यो कुरा गरिरहँदा हामीले गण्डकी प्रदेशका आम नागरिकहरूमा हाम्रो विषय नै उद्यमशीलता छ, व्यवसायको कुरा छ, रोजगारको कुरा छ। गण्डकी प्रदेशका आम नागरिकहरूमा विशेष गरी म डाक्टर नरबहादुर देवकोटाबाटै सुरुवात गर्न चाहन्छु। यो नागरिकहरूमा उद्यमशीलताको चेत चाहिँ कस्तो छ र सँगसँगै हामीले यसको कुरा गरिरहँदा चेत मात्रै भएर हुँदैन, कर्म पनि गर्नुपर्छ। कर्म गर्ने कर्मशीलहरूको सङ्ख्या चाहिँ कस्तो देखिन्छ र रोजगारीको पनि कुरा गरिरहेका छौँ। माटो सुहाउँदो शिक्षा रोजगारीसँग जोडिएको छ कि छैन र यहाँहरूले नीतिगत रूपमा कसरी काम गरिरहनु भएको छ, म यहीँबाट सुरुवात गर्न चाहेँ।
हजुर, धेरै धेरै धन्यवाद आदरणीय विमला म्यामलाई। उपस्थित सम्पूर्ण महानुभावहरू, आजको यस प्यानल डिस्कसनमा यहाँहरूको सहभागिताको निम्ति व्यक्तिगत रूपबाट धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। प्रश्न बडा गम्भीर छ। अब यो प्यानलिस्ट हुनु भनेको यस्तै समस्याहरूसँग भोग्नु नै हो। अब यसमा हामीले जानेका सुनेका भनेका कुराहरू सबै हदसम्म चाहिँ मिल्छन् अथवा हाम्रो सोच अनुसार मेल खान्छन् भन्नु छैन, तर यसले एउटा प्रभोग, थट प्रभोग भन्छौँ हामी अङ्ग्रेजीमा, अलिकति मानसिकतामा चाहिँ सोचमा चाहिँ परिवर्तनहरू ल्याउने र अलि इन्सपिरेसनल टाइपको केही भयो भने हामी यसलाई चाहिँ सफल भएको ठान्छौँ। अब जहाँसम्म यो सबभन्दा पहिला प्रश्न बडा गम्भीर छ, गण्डकी प्रदेशमा चाहिँ यसको स्थिति कस्तो छ, यहाँको व्यक्तिहरूको उद्यमशीलता र रोजगारीको सोचप्रतिको स्थिति कस्तो छ, जसलाई हामी अङ्ग्रेजीमा पर्सेप्सन भन्छौँ, त्यो मेरो विचारमा यो चाहिँ अन्य प्रदेशहरूको भन्दा राम्रो छ। किनभने यसको आधार चाहिँ हामीहरूले इन्डिकेटरबाट हेर्ने हो भन्दाखेरि शिक्षा, स्वास्थ्य, खानेपानी अनि त्यस्तै गरेर रोजगारका सम्भावनाहरू, उद्योग, कल कारखाना जस्ता इन्डिकेटरलाई नेपालका 7वटा प्रदेशहरूमा तुलना गर्ने हो भने गण्डकी अरूभन्दा माथि नै छ, तथ्याङ्कले त्यो भन्छ।
हजुर
त्यसकारण यस अर्थमा चाहिँ अब यहाँको आम नागरिकहरूको पोजिटिभिजम जुन छ त्यसलाई चाहिँ हामीले सम्मान गर्नुपर्छ, त्यो एउटा राम्रो पक्ष हो। अब जहाँसम्म उद्यमशीलताको लागि चाहिने जुन वातावरण हो, उर्वरशीलता हो, त्योसँग जोडिएको कृषि शिक्षाको अवस्थाका कुराहरू हुन्, अब त्यो चाहिँ कति हदसम्म चाहिँ समसामयिक छ भन्ने कुराहरू अहिले मेरो अन्य मित्रले पनि यहाँ सिटिइभिटीमा लामो समयदेखि काम गर्दै आउनुभएको छ, उहाँहरूले अझ बढी व्यावसायिक किसिमको कुराहरूमा अनुभव भएको हुनाले पक्कै पनि भन्नुहुनेछ।
हजुर
मेरो विचारमा यो डाइनामिजम हो। शिक्षा हामी नेपालीहरूले ग्रसली के भइराखेको छ भन्दाखेरि नेपालमा सबभन्दा पहिला एसएलसीको पढाइ सुरु हुनुभन्दा अगाडि बोर्डिङ स्कुलको पढाइ सुरु थिएन। तपाईँले हिस्ट्री हेर्नु हो भने नेपालको विश्वविद्यालय होइन कि नेपालका कलेजहरू ल क्याम्पस, त्रिचन्द्र क्याम्पसले पटना विश्वविद्यालयसँग सम्बन्धन लिएर चाहिँ आफ्ना कार्यक्रमहरू सुरु गरेको हाम्रो इतिहास छ।
हजुर।
भन्नाले यसले के देखाउँछ भन्दा हामी योजनाबद्ध तरिकाबाट अघि बढ्न सकेनौँ। जब हामी योजनाबद्ध तरिकाबाट विश्वविद्यालयहरूको स्थापना गर्दै अगाडि बढ्यौँ, संसारको गतिसँग हामी त्यो गतिमा जान सकेनौँ। हाम्रो आफ्नै समस्याहरू भयो, राजनीतिक समस्या, भौगोलिक समस्या, आर्थिक समस्या, अब त्यस्तै हाम्रो मानसिकता र जुन जनशक्तिको अभावका कारणहरूले गर्दाखेरि एक दुई स्टेप जहिले पनि हामी सामान्यतया संसारका अरू राष्ट्रको तुलनामा चाहिँ हामी पछि पछि नै पर्दै गयौँ। त्यसले गर्दा हामीलाई के भयो भन्दाखेरि अरू अघि अघि हिँड्ने, हामी पछि पछि जाने। यसले के समस्या निर्माण गर्यो भने अघि अघि जानेले अवसरको सदुपयोग गरेर चाहिँ त्यसको उपयोग गर्दै जाने, अनि बाँकी बसेको कुरो खानालाई चाहिँ हामीलाई केही पनि नहुने। यो एउटा क्रसली यो सोचबाट चाहिँ हाम्रो नीति योजना, मन्त्रालय, सरकार, पोलिसी
हजुर,
त्यसले गर्दा यसको समस्या के भयो त भन्दा सबै काम हामीले एकैचोटि गरिराखेका छौँ। एउटा सानो
अब यो छुट्याउनका लागि के कुराले रोक्यो? नीतिगत हिसाबमा रोकियो?
हजुर, यो के हो, मैले अघि नै भनिसकेँ, हाम्रा आर्थिक कारण भयो। जस्तो फर इक्जाम्पल केलाई चाहिँ हामीले पहिलो प्राथमिकता दिने, नेपालको जिडिपी र आर्थिक स्थिति कमजोर भएपछि सबभन्दा पहिला राज्यले साक्षरतालाई जोड दियो।
हजुर
कुनै बेला हामीहरू चाहिँ 5-10% पनि साक्षर थिएनौँ। हाई स्कुल एजुकेसन होइन, फर्मल होइन, इन्फर्मल एजुकेसन, लालटिन बालेर प्रौढ शिक्षाबाट कसरी मान्छेहरूलाई चाहिँ साक्षर बनाउने, जुन आधुनिक शिक्षा र प्राविधिक शिक्षा र प्लस तपाईँको प्राविधिक शिक्षाहरूमा राज्यको संस्थामा कसैलाई दोष दिने कुरो होइन, यो हाम्रो परिवेश नै त्यस्तै भयो। किन भन्दा राणाकालीन 104 वर्षको अवस्थाबाट जब हामी गुज्रेर गयौँ, संसारले शिक्षाको प्रारम्भिक चरण पार गरिसक्दाखेरि अनि त्यसपछि हामीलाई बोझ के भयो, हामीले प्रारम्भिक चरणमा हिँडेर भयो, प्राविधिक शिक्षा र उच्च शिक्षामा समेत फड्को मार्नु पऱ्यो भन्दा हाम्रा स्रोत साधनहरू एकैचोटि जुटाउन सकिएन, जसले गर्दा हामी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रतिस्पर्धी बन्न सकेनौँ र चाहे जस्तो योजना जान सकेनौँ। तथापि यो मैले अलिक हिस्टोरिकल कुराहरू गरेँ। पछिल्लो चरणमा हामी व्यवस्थित हुँदै आइरहेका छौँ। हाम्रा विश्वविद्यालयहरू खुलिराखेका छन्, हाम्रा सिटिभिटी जस्ता, नास जस्ता, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल जस्ता सङ्घ संस्थाहरूले चाहिँ अहोरात्र रूपमा काम गरिरहेका छन्। जनशक्ति निर्माण हुँदैछ। राज्यले जिडिपीको सर्टेन रकम चाहिँ शिक्षामा खर्च गरिराखेको छ, तालिममा, व्यवसायमा, उद्योगमा खर्च गरेको छ। त्यसले गर्दा आगामी दिनमा अलिकति नीतिगत संरचनामा सुधार गर्न सक्यौँ भने यसले एउटा स्पष्टता चाहिँ दिन सक्ने सम्भावना मैले राम्रो देख्छु।
हजुर, अब यहाँले यसो भनिरहँदा यो स्वरोजगारमूलक शिक्षाको कुरा विशेष गरी पछिल्लो समय आकर्षण पनि अत्याधिक देखिन्छ। केही गरौँ, यहीँ केही गरौँ, नेपालमै केही गरौँ भन्ने छ र सँगसँगै उद्यमशीलता भन्ने शब्द चाहिँ मलाई लाग्छ यसको मर्ममा जति काम हुनुपर्ने थियो, मर्मभन्दा शब्द बढी बजाइन्छ यहाँ, होइन? उद्यमशीलताका नाममा थुप्रै कुरा गरिन्छ, तर यसका लागि यो प्राथमिकतामा राख्ने हो भने चाहे त्यो बजेट बनाउँदा होस् अथवा योजना बनाउँदा होस्, जहिले पनि खुम्चाएर सानो आँकडामा मात्रै ल्याइन्छ। अब यसमा चाहिँ नि यसलाई अलिक दिल फराकिलो बनाएर काम गर्नका लागि सरकारले किन सकिरहेको छैन? जस्तै यहाँहरू नीतिगत दिशामा बसेर काम पनि गरिरहनु भएको छ, यो पक्ष किन कमजोर हुँदै गएको छ? जति हुनुपर्ने थियो, जति अपेक्षा छ, त्यो किन हुन सकिरहेको छैन?
हजुर, अब यो एउटा थेमेटिक प्रश्न भयो, यसलाई हामीले क्वान्टिफाई गरेर बोल्न अलिक गाह्रो हुन्छ, स्ट्याटिस्टिक्सहरूले यसलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
हजुर
तर प्रारम्भिक रूपमा मैले हेर्दाखेरि यसको गम्भीर समस्या नीतिगत स्पष्टतामै हो।
हजुर
नीतिगत स्पष्टता भन्ने बित्तिकै म एउटा कुराहरू याद गराउन चाहन्छु यहाँहरूलाई, केही उस्तै उस्तै लाग्ने शब्दावलीहरू छन् हामीले प्रयोगमा ल्याएको। रोजगारी, स्वरोजगारी, उद्यमशीलता, त्यसपछि अर्ध उद्यमशीलता, वैदेशिक रोजगारी, हेर्दा उस्तै लाग्छ, तर यिनीहरू फरक फरक कुराहरू हुन्। उद्यमशीलताले जहिले पनि व्यवसायीकरणभन्दा माथि उठेर नाफा आर्जनको कुरा गर्छ, तर रोजगारले चाहिँ उसको जीवन स्तरलाई कसरी व्यवस्थित गर्ने, गुजारा कसरी चलाउने भन्ने कुराहरू गर्छ।
हजुर,
भन्दा सानो स्केलको आम्दानीले रोजगार हुन सक्छ। जस्तो नेपालको परिप्रेक्ष्यमा सरकारले तोकेको मासिक 7,000 रुपियाँसम्मको आम्दानी भयो भने ऊ चाहिँ रोजगार भयो भन्ने एउटा अर्थ राखिएको छ। तर तपाईँ हामी सबैलाई थाहा छ कि हाम्रो अहिलेको दुनियाँमा 7,000ले खर्च चल्छ? एउटा परिवारले 7,000 पाल्न सक्छौँ हामी?
अवश्य पनि चल्दैन।
अवश्य पनि सक्दैन। तर एउटा मापदण्ड त बन्यो नि, त्यो 7,000मा टेकेर अगाडि बढ्नु भनेको चाहिँ सामान्यतया त्यो रोजगारको कुरा भयो। हामीहरू रोजगारमा अल्झिन हुँदैन। हामीले व्यवसायीकरण, औद्योगिकरण र त्यसपछि गएर तपाईँको अन्टरप्रेन्योरसिप जुन उद्यमशीलतामा जोड दिन थाल्यौँ भनेदेखि 7,000 होइन कि 70,000 होइन कि 7 लाख कमाउने र राज्यलाई समेत कर तिर्ने र त्यो करबाट तपाईँको हुने र नहुनेको बिचमा सामाजिक जुन ग्याप छ त्यो डिस्ट्रिब्युसनलाई चाहिँ सकारात्मक किसिमबाट सहयोग गर्न राज्यसँग ढुकुटी हुनु पर्यो नि। हामीले यदाकदा के भन्ने गर्छौँ, स्वास्थ्य क्षेत्र निःशुल्क होस्, शिक्षा निःशुल्क होस्, ए बाबा दुनियाँमा संसारमा निःशुल्क कहीँ पनि हुँदैन, कसले बियर गर्ने भन्ने मात्रै हो। राज्यसँग पैसै छैन भने कहाँबाट त्यो तपाईँ खर्च जुटाउन सक्नुहुन्छ? त्यसकारण यो जुन म्यामले कुरा प्रश्न राख्नुभयो यो बडा गम्भीर प्रश्नहरू हो। यो गम्भीर प्रश्नको चाहिँ मेरो आफ्नो विश्लेषणमा के हो भन्दा हामीले नीतिगत रूपमा क्लस्टरिङ गर्नुपर्छ। जो मान्छे सामान्य लेखापढा छ, उसको तपाईँको कुनै स्किल कम्ती छ, उसले धेरै तपाईँको प्रतिस्पर्धी हुन सक्दैन भने उसको पहिलो प्राथमिकता रोजगारी सिर्जना गर्नमा हुनु पर्यो। जो मान्छेले लगानी गर्न सक्छ, लगानीको लागि राज्यले लगानी मैत्री वातावरण सीमित मात्रामा चाहिँ लोन लिएर ब्याज दर कम्ती गराएर प्रशासनिक ह्यासल कम्ती गराएर उसलाई सपोर्ट गर्ने, उसको व्यापारबाट आएको चिजलाई चाहिँ पोलिसीले चाहिँ कसरी हुन्छ मार्केट व्यवस्थापन गर्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय व्यवस्थापनमा जानको लागि मार्केटको लागि उसको क्वालिटी गुणस्तरमा सहयोग गर्ने, यी कामहरू गर्न राज्यले सहयोग गर्छ भनेदेखि त्यहाँ उद्योग फस्टाउँछ।
हजुर,
अब अघि नै पनि यहाँ हामीले इन्फर्मल कुराहरू सोध्यौँ, प्राइभेट सेक्टरको कन्ट्रिब्युसनको कुराहरू गऱ्यौँ। किन यस्तो भइराखेको छ भन्दा कहिलेकाहीँ हाम्रो बुझाइमा पनि यो फरक छ। राज्यले पनि गरिराखेको छ, प्राइभेट सेक्टरले पनि गरिराखेको छ, इन्डिभिजुअलले पनि गरिराखेको छ। तर जुन एउटा ट्र्याक हो नि, तपाईँले चाहिँ ओलम्पिक गेम हेर्नु हो भनेदेखि 100 मिटरको दौड हिँड्नको लागि एउटा ट्र्याक हुन्छ कि त्यो ट्र्याकभन्दा बाहिर गएर हामी हिँड्यौँ भने त त्यो दौड त भ्यालिड हुँदैन नि त।
हस्, फेरि पनि म यहाँसँग आउनेछु। र अब दामोदर देवकोटा सर, प्राविधिक क्षेत्रमा त यहाँले लगभग 27-28 वर्ष लामो समय खर्च गरिसक्नुभयो आफ्नो जीवनको। मलाई लाग्छ अनुभवमा त यहाँले PhD नै गर्नुभयो होला यो क्षेत्रको। यसो भनिरहँदा यो प्राविधिक र व्यावसायिक शिक्षाले मान्छेलाई उद्यमशील बनाउँछ भन्ने कुरामा कुनै दुई मत छैन। र अहिले चाहिँ हामी यसो हेऱ्यौँ भने हाम्रो शिक्षा नीति जुन छ, जुन पुरानो शिक्षा नीति छ, यसैका आधारमा देश गाइडेड भएको हामीले देखिरहेका छौँ। देशलाई यसैले, हाम्रो शिक्षा क्षेत्रलाई यसैले चलाएको छ। अब अहिले सञ्चालन भइरहेको यो व्यावसायिक र प्राविधिक शिक्षासँग सम्बन्धित पाठ्यक्रमले के साँच्चै नै उद्यमी बन्नका लागि प्रेरित गर्छ अथवा के के ग्याप छन्, यहाँहरूले काम गर्दाखेरि के के देखिरहनु भएको छ र यसलाई पूर्ति गर्नका लागि कसरी यहाँले गरेका कामहरूले सम्भव भएको छ या छैन अथवा हुनुपर्ने के हो, यो कुरा पनि राखिदिनका लागि म यहाँलाई आग्रह गर्दछु।
धन्यवाद बिमला म्याडम, असाध्यै सान्दर्भिक प्रश्न सोध्नु भएको छ। प्राविधिक र व्यावसायिक शिक्षा भनेको निम्न र मध्यम स्तरीय जनशक्ति तयार गर्ने एउटा शिक्षा हो। त्यही उद्देश्य अनुरूप नै सरकारले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद ऐन 2045बाट परिषदको स्थापना गरेर 45 सालदेखि आजसम्म 35 वर्ष करिब करिब यही क्षेत्रमा सरकारलाई प्राविधिक शिक्षाको सरसल्लाह गर्ने उद्देश्यले स्थापना गरेको संस्थाले 45 सालभन्दा अगाडिदेखि शिक्षा मन्त्रालय अन्तर्गत रहेर काम गरे पनि 45 सालपछि एउटा अटोनोमस संस्थाको रूपमा रहेर काम गर्ने जिम्मेवारी दिई। हामीले निजी क्षेत्रसँगको सहकार्यमा प्राविधिक तथा व्यावसायिक शिक्षाको सुरुवात गरेका हौँ र यो प्राविधिक र व्यावसायिक शिक्षा भनेको अलि महँगो शिक्षा पनि हो। अघि उपकुलपति सरले पनि भन्नुभएको छ, शिक्षालाई गाइडेड गर्ने नीति नै हामीसँग अस्पष्ट छ, स्पष्ट भइसकेको छैन। हामी हावाका भरमा निःशुल्क शिक्षा भनेर दौडिरहेका छौँ। त्यो अघि उपकुलपति सरले भनिसक्नु भएको छ, त्यसलाई मैले दोहोऱ्याउनु पर्दैन। शिक्षा काहीँ पनि निःशुल्क हुँदैन। कसले बियर गरिदिने भन्ने, सरकारले बियर गर्ने कि व्यक्तिले बियर गर्ने भन्ने कुरा मात्रै फरक हो। त्यसैले अहिलेको परिप्रेक्ष्यमा प्राविधिक र व्यावसायिक शिक्षा केही हदसम्म, मैले पुरै त यहाँलाई भन्दिनँ, केही हदसम्म बजारको मागलाई परिपूर्ति गर्ने किसिमबाट अगाडि बढिरहेको छ। तथापि अहिले हाम्रो नेपालको कन्टेस्टमा हेर्ने हो भने अहिले भइरहेको पाठ्यक्रमहरूले हाम्रो बजारले खोजेको ह्युमन रिसोर्सेस अथवा ह्युमन क्यापिटल्स पुरा गर्न सकेको अवस्था चाहिँ पक्कै पनि छैन।
हजुर
किनकि हामी अथवा सरकार पक्ष जहिले पनि हामी सप्लाई ड्रिभनमा काम गरिरहेका छौँ, हामी डिमान्ड ड्रिभनलाई त्यति धेरै ध्यान दिइरहेका छैनौँ। उद्योगले कस्तो म्यान पावर खोजेको छ भन्ने हामीलाई थाहै छैन। हामी चाहिँ फलानो स्कुलमा यो चलाउने, फलानो स्कुलमा यो चलाउने, त्यो ठाउँमा फलानो मान्यज्यूको, त्यो ठाउँमा फलानो मान्यज्यूको, त्यो ठाउँमा सबभन्दा ठुलो मान्छेको एरिया हो, यहाँ चाहिँ हामीले यो चलाइदियौँ भने मैले चुनाव जित्न सक्छु भन्ने पोलिटिकल गाइडलाइन्सका आधारमा हामीले शिक्षण संस्थाहरूका स्थापना गऱ्यौँ।
हजुर
कुनै म्यापिङै गरेनौँ र निजी क्षेत्रलाई मैले भन्नै पर्ने हुन्छ, निजी क्षेत्रलाई यो कुरामा समावेश गर्न सरकार चुकेको हो। त्यसैले निजी क्षेत्रको समावेश गरेर निजी क्षेत्रको समायोजन सहितको अहिलेको परिप्रेक्ष्य सुहाउँदो ड्युअल भेट भन्छौँ हामी, औद्योगिक प्रशिक्षार्थीका रूपमा हामीले व्यावसायिक शिक्षालाई अगाडि बढाउन सक्यौँ भने उद्योगको पनि एफिसियन्सी बढाउन बढावा गर्छ र ट्रेनिङ इन्स्टिच्युटहरूको अथवा एकाडेमिक हाउसहरूको अथवा शिक्षण संस्थाहरूको पनि उनीहरूको लोडलाई पनि कम गर्छ र द्विपक्षीय समझदारी भइसकेपछि उद्योगलाई पेडागोजिकल ट्रेनिङ दिने र उद्योगको व्यक्तिले कक्षा सञ्चालन गरेर उहाँहरूले आफैले नै त्यो प्रशिक्षार्थीलाई आफ्नो इन्डस्ट्रीमा लगेर ओजेटी इन्टर्न्स गराएर उसलाई रोजगारी दिलाउने किसिमको पाठ्यक्रम विकास गर्न सक्यौँ भने हाम्रो देशको लागि उपयुक्त पाठ्यक्रम हुन सक्छ। नभए हामीले कृषि पढाउने भनेका छौँ, कृषि आइएससी एजी पढाउने विद्यार्थीलाई म्याथमेटिक्स र फिजिक्स पढाएर आइएससी एजीको माटो खन्न नजान्ने र बिरुवा सार्न नजान्ने प्रडक्ट उत्पादन गरिरहेका छौँ। बत्तीको बोर्ड बत्ती बनाउन जानेको तर बत्तीको प्लस र माइनस जोड्न नजाने र बत्ती बलाउन नजान्ने टेक्निसियन उत्पादन गरिरहेको कन्टेस्ट चाहिँ अहिले परिरहेको छ। किनकि अहिले भएका ग्रेजुएट्स जो प्रशिक्षकहरू छ उहाँहरू इन्डस्ट्री अप्रोचमा कम भएका कारणले उहाँहरू सैद्धान्तिक ज्ञानमा हाई हुनुहुन्छ, सैद्धान्तिक ज्ञान दिन सक्षम हुनुहुन्छ, तर प्रयोगात्मक ज्ञान दिनका लागि इन्डस्ट्रीसँग उहाँहरूको अप्रोच पुगेको छैन। त्यसैले अहिले त प्रशिक्षकलाई पनि इन्डस्ट्रीमा इन्टर्न्स गराएर मात्रै प्रशिक्षणमा समावेश गराउनु पर्ने र निजी क्षेत्रका व्यक्तिलाई पनि पाठ्यक्रम निर्माणमा समावेश गराएर उहाँहरूको डिमान्ड अनुसारका पाठ्यक्रम परिमार्जन गर्नुपर्ने र जुन ठाउँमा जुन किसिमको पाठ्यक्रम आवश्यकता हो त्यही ठाउँको पाठ्यक्रमलाई बढावा दिनुपर्ने। मुस्ताङको पाठ्यक्रम हो भने स्याउ नै फलाउनु पर्यो, इलामको पाठ्यक्रम हो भने चिया नै फलाउनु पर्यो, पोखराको पाठ्यक्रम हो भने पर्यटन नै बढावा गर्नु पर्यो भन्ने किसिमबाट हामी जान सक्यौँ भने मात्रै अहिलेको पाठ्यक्रमले अब यो इन्डस्ट्रीले खोजेको किसिमको ह्युमन क्यापिटल्स डेभलप गराउन सक्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। अब यहाँले यसो भनिरहनु भयो होइन, हामीले गर्न चाहिँ गरिराखेका छौँ तर भने जस्तो छैन, खोजे जस्तो छैन, तैपनि हामी लगानी गरिरहेका छौँ भनेको राज्यको पैसो धन कतै बालुवामा पानी खनाए जस्तै त भएको होइन। यसो भनिरहँदा यो पनि मिलिरहेको छैन, यो पनि भएको छैन भनिरहनु भएको छ यहाँले। यति भन्दा भन्दै पनि फेरि दैनिक रूपमा हामी देखिरहेका छौँ यो क्षेत्रप्रतिको आकर्षण छ भनेर हामी फेरि अर्को एउटा नारा पनि लगाइरहेका छौँ। कतै यो लगानी गलत बाटोमा अथवा भने जस्तो ठाउँमा नभएको हो कि, के लाग्छ यहाँलाई?
यसो त नेगेटिभ कुरा त नगरिहालौँ जस्तो लाग्छ मलाई। बालुवामा पानी नै त होइन, किनकि केही नहुनुभन्दा केही भएको त छ।
हजुर
पक्कै पनि पहिला हिजो केही पनि थिएन। राष्ट्रिय शिक्षा नीति 2028 ले सञ्चालन भएको हाम्रो देश, 2045 को ऐनले सञ्चालन भएको प्राविधिक शिक्षा, 2072 को संविधानले परिकल्पना गरेको गणतान्त्रिक देश अहिलेसम्म आइपुग्दा टिबेटको ऐन डेभलप भएको छैन। त्यसैले गर्दा बालुवामा पानी त होइन, तर जमिनमै पानी परेको छ। जमिनमा परेको पानी पनि के छ हजुरको भन्नुहोला भने राज्यले शिक्षा क्षेत्रलाई मुस्किलले 10%, टोटल बजेटको 10% बजेट विनियोजन गरेको छ। त्यो पनि अराउन्ड 35% सङ्घीय सरकारलाई, 3% प्रदेश सरकारलाई, 62% स्थानीय सरकारलाई शिक्षामा लगानी गरेको यति पर्सेन्टेज छ। र त्यो हुँदा हुँदै पनि टोटल बजेटको 10% टोटल बजेटको पनि बिलो 3% मात्रै प्राविधिक शिक्षामा लगानी भएको छ।
मैले यहाँहरूको विद्यार्थीको अनुभव सुनाउँछु। 3 वर्ष कोर्स सबै कुरा सक्दा 5 वर्ष पुग्दो रहेछ। अनि विद्यार्थीहरू भन्छन् भन्दा 3 वर्ष कोर्स भनिन्छ, यो 5-5 वर्ष हाम्रो लागि यो समय हाम्रो त अनाहकमा लगानी भयो नि त, हामी माथि अन्याय भयो नि त। विद्यार्थीहरूका गुनासो पनि थुप्रै सुनिन्छन्। के भन्नुहुन्छ यहाँ?
केही हदसम्म विद्यार्थीहरूले लगाएको दोषको स्वीकार गर्नुपर्छ, किनकि हामी कोभिड 2019 ले विक्रान्त परेको सिचुएसन्स थियो। त्यो बेलामा हामीले पक्कै पनि हो भनेको जस्तो, किनकि हामी जनरल एजुकेसन्स थियो भने त अनलाइनबाट पढाएर पनि हामी परीक्षाहरू सञ्चालन गर्न सक्थ्यौँ, तर प्राविधिक शिक्षा प्रयोगात्मक कक्षामा नै बसेर गर्नुपर्ने, बारीमा नै बसेर गर्नुपर्ने, दुईजनाभन्दा तिनजना सँगै हिँडेको छ भने सरकारले चाहिँ नि ब्यान गरेर लकडाउन गरेको कन्टेस्टमा हामीले त्यति बेला प्रयोगात्मक कक्षाहरू सञ्चालन गर्न नसकेका कारणले त्यो कोभिडको पिरियडलाई मध्यनजर गर्ने हो भने 5 वर्ष हजुरले भनेका कुराहरूलाई एक्सेप्ट गर्न सक्ने ठाउँ छ। तर अहिलेको परिप्रेक्ष्यमा हेर्नुभयो भने हाम्रा कुनै पनि परीक्षाका रिजल्टहरू 3 महिना कटेका छैनन्, किनकि कुनै कुनै परीक्षाका नतिजाहरू त हामीले करिब करिब 45 दिनदेखि 50 दिनको रेन्जमा पनि यसको नतिजा प्रकाशन गरेर अहिले कोभिड पछिको सिचुएसन्समा चाहिँ परीक्षा नियन्त्रण कार्यालयले यो परीक्षाका सेड्युलहरूलाई चाहिँ टाइमिङ मिलाइरहेको छ।
भनेपछि पहिलाभन्दा अहिले सुधारिएको छ।
मलाई लाग्छ पक्कै पनि। र मलाई लाग्छ आगामी परीक्षा यो जुन भदौ असोजमा हुने परीक्षादेखि यो सबै एउटा क्यालेन्डरमा आउँछ। हामीले एउटा एकाडेमिक क्यालेन्डर पनि व्यवस्थापन गरेर वेबसाइट राखिसकेका छौँ। त्यो क्यालेन्डर अनुसार कार्य भइरहेको चाहिँ मैले यहाँलाई जानकारी गराउँछु।
हस्, यहाँसँग फेरि हामी जोडिनेछौँ।
हस्।
अब उद्यमशीलतामा जसका लागि सरकारले लगानी गरिरहेको छ र त्यही क्षेत्रमा बसेर आफ्नो जीवनको 2 दशक समय त्यही क्षेत्रमा लगानी गर्नुभएको छ, एउटा गजबको उद्यमी, सफल उद्यमी बन्नलाई के कुरा चाहिँदो रहेछ? यहाँ धेरैजना विद्यार्थीहरू भर्खर मात्रै एसयु दिएर बस्नुभएका र कतिजना व्यक्तिहरू रोजगारीको सिलसिलामा के गरौँ भनेर दोधारमा परिरहनुभएका व्यक्तिहरू पनि हुनुहुन्छ। कतिजना त पासपोर्ट बनाएर कहिले विदेश जाने +2 सकेर भन्ने सोचमा पनि हुनुहुन्छ होला। ती व्यक्ति पनि यहाँ भएका कारण मैले यो कुरा सानो जोडेँ यहाँलाई। र अहिलेको शिक्षामा उद्यमी बन्ने कोर्स छ कि छैन? जस्तै यहाँले त काम गरिरहनु भएको छ, के लाग्छ यो शिक्षा उद्यमी बनाउनका लागि छ अथवा +2 सके पछाडि विदेशतिर गइहाल्ने तयारी गर्नका लागि छ? यो अनुभव यहाँले कसरी गरिरहनु भएको छ? म चिनुजीलाई जोड्दैछु। र सँगसँगै यहाँ अब यो घरेलु तथा साना उद्योग महासङ्घ महिला उद्यमी समितिको पनि गण्डकीको अध्यक्ष पनि भएका नाताले प्रदेशमा महिला उद्यमीहरूको अवस्था चाहिँ के छ होइन? जहाँ पनि अलिकति टाठो बाठा महिलाहरूको मात्रै एउटा खालको वर्चस्व रहने, तर अब जो लक्षित समूह उद्यमी बन्नका लागि अथवा जो कर्मशील व्यक्ति छ त्यो व्यक्तिसम्म यो सरकार, तपाईँहरू जस्तो नेतृत्व गरेका संस्थाहरू पुगेका छन् कि छैनन्? र सँगै स्थानीय यो सङ्घीय, प्रादेशिक र जुन स्थानीय तहबाट उद्यमीहरूका लागि जुन खालको एउटा सुविधाहरू छन्, नीति नियम कानुन पनि छन्, यी प्रभावकारी छन् कि छैनन्, काम गर्दाखेरि कतिको गाह्रो अप्ठ्यारो छ, यी कुराहरू र सँगै प्रभावकारिता मात्रै होइन, यहाँको अनुभवले पनि के भन्छ, यो सरकारले गरिरहेको उद्यमशीलतामा लगानी गरिरहेको सही छ या परिमार्जन गर्नुपर्छ? यी कुराको जवाबको अपेक्षा हाम्रा आम दर्शकले पनि गरिरहनु भएको छ, म पनि गरिरहेको छु।
धन्यवाद बिमलाजी। सर्वप्रथम त सामाजिक विकास मन्त्रालय र पोखरा महानगरपालिकाद्वारा यो आयोजित रोजगार मेलामा समस्त महिला उद्यमीहरूको तर्फबाट पनि मलाई यो प्यानलिस्टमा राख्नु भएकोमा म धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी प्रश्न धेरै गर्नुभयो, अब कहाँबाट सुरु गरौँ होइन। विशेष त आफैबाट भन्नुपर्दा उद्यमी बन्नको लागि एउटा संयमता र स्थिरता, व्यवसायमा लगानी गरिसके पछाडि पेसागत रूपमा पेसा परिवर्तन गरिन मैले दशौं दिनसम्म पनि विगतको दिनमा बोनी नै नभए तापनि मैले पेसा परिवर्तन गरिनँ, एउटा सफलता मलाई त्यो जस्तो लाग्छ।
हजुर हजुर
बनाउन सकिएन भने प्रवर्धन हुँदै हुँदैन, जो कि गण्डकी प्रदेशलाई अझै पनि समृद्ध प्रदेश गराउनको लागि लघु उद्यमीहरू फस्टाउनै पर्छ। अहिले विभिन्न कारणले गर्दाखेरि उद्यमी लघु उद्यम अथवा उद्योग व्यवसायहरू नवीकरणमा फेल भएको छ र त्यो नवीकरण फेल भएकोले पुनः पेनाल्टी दिएर पनि नवीकरण गराउनु भन्दा त्यो नवीकरण गराइरहेको अवस्था पनि छैन। त्यही पेनाल्टी, त्यही जरिवानाले फेरि हामीलाई प्राविधिक सहयोग गर्न सकिन्छ नि त, मेसिनरी औजारहरू दिन सकिन्छ भने कोर्सको विषयमा यही सिटिबिटी प्राविधिक शिक्षालय दामोदर सर हुनुहुन्छ, 390 घन्टाको 3 महिनाको तालिम, सौन्दर्य होस्, हेयर ड्रेसिङ होस्, यो सिलाइ कटिङ होस्, बुटिकको एम्ब्रोइडरी होस्, जे होस् विभिन्न तालिमहरू दिइन्छ।
हजुर,
कतिपय यो
भनेपछि कनिका छर्या जस्तै छ बजेट।
किनकि म निजी क्षेत्र मात्र नभइकन आफ्नो एकाडेमीबाट समन्वय गरेर धेरै तालिम दिएको सिटिबिटी सामाजिक विकास मन्त्रालय अनि अहिले घरेलु कार्यालयलाई परिवर्तन उद्योग तथा पर्यटन कार्यालय छ भने निर्देशनालय पहिला धेरै समन्वय गरेर तालिमहरू गरेँ। भले म सौन्दर्यकर्मी हो, तर म नेपाल घरेलु तथा साना उद्योग महासङ्घको महिला उद्यमीको एउटा अगुवाईको हिसाबले मैले समस्त उद्यमीहरूको नेतृत्व गरिरहँदा यो तालिममा चाहिँ बजेट अत्यन्तै न्यून हुने। र अर्को विषय मैले जोडेँ, दक्ष जनशक्ति उत्पादन किन हुँदैन? किनकि यो पाठ्यक्रमको कुरा भर्खरै दामोदर सरले गर्नुभयो नि, पाठ्यक्रम 2 दशक अगाडिको पाठ्यक्रम अहिले पनि उही छ। अनि अहिले हामीले प्राइभेट संस्थाहरूले अहिले उत्पादन गरेको एडभान्स अहिले अपडेट भएको छ, अहिलेको प्रविधि अनुसारको हामीले उत्पादन गर्छौँ, तर पाठ्यक्रम चाहिँ पुरानै र एन्सर दिँदाखेरि चाहिँ एडभान्स दिन्छ, अनि त्यो क्वेसनहरू चेक गर्दाखेरि चाहिँ त्यो चाहिँ तालमेल मिल्दैन। त्यस कारणले सिप परीक्षणमा स्किल टेस्ट गर्दा असफल हुन्छन् धेरै र निरुत्साहित हुन्छ। त्यो कारणले गर्दा उद्योगहरू फस्टाउन सकेका छैन।
भने पाठ्यक्रम परिमार्जन गर्न जरुरी छ।
परिमार्जन गर्न जरुरी छ।
किरणजी, म किरणजीसँग आउँछु। किरणजी, अब युवा पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ। तपाईँ जस्ता धेरै युवाहरू नेपालमा भविष्य छैन क्यारे भनेर हिँड्नेहरूको लर्को पनि हामी त्यतिकै देख्छौँ। र औद्योगिक व्यावसायिक घरानाको कुरा गर्ने हो भने मलाई लाग्छ यहाँ चाहिँ तेस्रो पुस्ताको होइन, यहाँको घरानाको कुरा गर्ने हो भने हजुरबुवा, बुवा र यहाँ गर्दा तेस्रो पुस्तामा हुनुहुन्छ। अब यसअगाडि यहाँको बुवा स्वर्गीय सूर्यबहादुर केसी, जसले चाहिँ एउटा उद्योगपतिको रूपमा आफ्नो पहिचान पनि बनाउनु भयो र उहाँले आफ्ना बुवा स्वर्गीय बुवा कीर्तिबहादुर केसीको व्यावसायिक विरासतलाई धान्नुभयो र अहिले आएर आजको दिनको कुरा गर्ने हो भने पनि स्वर्गीय सूर्यबहादुर केसीको विरासतलाई किरणजी र यहाँको टिमले धानिरहेको छ। र अब यो औद्योगिक प्रतिष्ठान मार्फत प्रत्यक्ष र अप्रत्यक्ष रूपमा यहाँहरूले आजसम्म काम गरिरहँदा कति व्यक्तिलाई रोजगारी सिर्जना गर्नुभयो? हाम्रो यो प्यानल डिस्कसनको महत्त्वपूर्ण एउटा विषय रोजगारी पनि हो। यहाँहरूले कति व्यक्तिलाई रोजगारी दिन सक्नुभयो, नेपालमै बस्न सक्ने बनाउनु भयो?
धन्यवाद बिमलाजी। उपस्थित सबैलाई नमन गर्न चाहन्छु र यहाँ लाइभ हेरिराख्नु भएको उहाँहरूलाई पनि नमन गर्न चाहन्छु। हामीले आजसम्म चाहिँ 7देखि 8 हजारसम्मलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा चाहिँ रोजगारी दिँदै आएका छौँ अहिलेको स्ट्याटसमा।
हजुर, उहाँहरू जस्ता व्यक्तिहरूको जरुरत छ नेपालमा, जसले आम नेपालीहरूलाई, आम नेपाली ती जसले रोजगार प्राप्त गर्नुभएको छ उहाँको परिवारमा चुलो बलिरहेको छ। यसो भनिरहँदा किरणजी, अब उद्यमशीलता मार्फत यहाँले 7-8 हजार व्यक्तिलाई रोजगारी दिने विषय चाहिँ यो आफैमा गजबको विषय भयो। र यहाँले अघि यहाँ सुनिसक्नुभयो, हाम्रो आदरणीय सरहरूले भन्नुभयो हामीले यो शिक्षा दिइरहेका छौँ, यो शिक्षा हामी प्रदान गरिरहेका छौँ। यसो भनिरहँदा यहाँहरू भन्नुहुन्छ हामीलाई दक्ष कामदारै छैनन्, हाम्रो उद्योगमा काम गर्ने व्यक्ति नै छैनन्, हाइड्रोमा काम गर्न थाल्यो जनशक्ति नै छैन। यी धेरै कुराहरू चाहिँ यहाँहरूको गुनासो पनि हामीले सुनिरहेका छौँ। अब दक्ष कामदार उत्पादन हुन नसकेका हुन् कि अथवा दक्ष भएका जति नेपाल बाहिर गएका हुन् कि, यहाँले ठ्याक्कै काम गर्दाखेरि चाहिँ के समस्या देख्नु भएको छ कामदारको हिसाबमा हेर्दा?
धन्यवाद यो प्रश्नको लागि। मैले अघि डाक्टर नवराज सरले पनि भनिसक्नु भएको थियो, नेपालको शैक्षिक प्रणालीहरूमा आज हामी यहाँ बसिराख्ने बेलामा हामी मध्येमा एकजना कोही लिडर पनि हुनुपर्थ्यो जस्तो मलाई लाग्दछ।
हजुर
किन भनेपछि यो जति पनि हामी लास्टमा यो अन्तिममा गएर त त्यो सबै कुराहरू चाहिँ लिडरसँगै गएर ठोकिन्छ। लिडर, ब्युरोक्रेसी, इन्डस्ट्रियलिस्ट, बिजनेसम्यान र कम्युनिटीले हामीले बोध गर्नुपर्छ कि अब हामी कस्तो नीति बनाउने, कस्तो शिक्षाको प्रणाली बनाउने। हामी अघि क्वेसन र एन्सरमा चाहिँ हामी यही नै सुन्दै आएको छौँ कि यो अहिलेको नियमअनुसारले ठिक छ कि छैन भन्ने विषयलाई मैले थोरै इक्जाम्पल दिन चाहन्छु।
हजुर
बङ्गलादेशमा आजभन्दा 10 वर्ष अगाडि बङ्गलादेशको टेक्सटाइल इन्डस्ट्रीको मार्केट चाहिँ संसारमा 1% भन्दा बिलोमा थियो। आज बङ्गलादेशले 9% जस्तो संसारको टेक्सटाइल इन्डस्ट्रीको मार्केट लिएको छ। त्यसमा मेन मुख्य कारण चाहिँ त्यहाँ भएको एमपी मध्येमा 30% चाहिँ टेक्सटाइल इन्डस्ट्रिजहरू हुनुहुन्छ। उहाँहरू छिटै नै 2030सम्म सेकेन्ड वर्ल्डमा पुग्दै हुनुहुन्छ। मैले यो प्रसङ्ग अहिले फेरि तपाईँको प्रश्नसँग केमा जोड्न चाहेँ भनेपछि चाहिँ हामीले अहिले सातौँ हाइड्रो पावर चाहिँ निर्माण गर्दैछौँ। यसमा लगभग 500 जना कामदारहरू, स्टाफदेखि लिएर टनेलमा काम गर्ने, सिभिल काम गर्नेहरू।
हजुर
अहिले नेपालको यो युग चाहिँ कन्स्ट्रक्सनको युग पनि हो भन्छु मैले। कन्स्ट्रक्सनमा पहिलाको प्रविधिभन्दा अहिले धेरै नै चेन्ज भएको छ। खास गरेर अहिले हजुरले 2 दिन अगाडिको मात्रै न्युज सुन्नुभयो होला, नागढुङ्गाको टनेलको ब्रेक थ्रु भयो। त्यो ब्रेक थ्रु गर्ने टिमहरू पनि हुन त नेपाली पनि हुनुहुन्थ्यो, तर अब भविष्य भोलिको डेटमा टनेलको पनि छ, कङ्क्रिट म्यानेजमेन्टको पनि छ, एमइपी भन्छ, मेकानिकल इलेक्ट्रिकल प्लम्बिङ वर्क, एउटा बिल्डिङ बनाउने बेलाको त्यस्तो र हेल्थ एन्ड सेफ्टीको रिलेटेडहरू कामहरू, यो चाहिँ अहिले मार्केटले नयाँ नयाँ चाहेको कामहरू हो।
हजुर हजुर।
तर हाम्रो पढाइमा, हाम्रो शिक्षामा त्यो चिजको फेसिलिटेट गर्ने अहिले नभएको कारणले गर्दा ध्यान आकर्षण त्यहाँ पनि पुग्नुपर्छ भन्ने जस्तो मलाई चाहिँ लाग्दछ।
नवराज सर, अब यो धेरै कुराहरू आए होइन, हामीले यो सरस्वती हाम्रो अवस्था के रहेछ भनेर केलाउन खोजेका पनि हौँ, गण्डकीको अवस्था के रहेछ त भन्ने विषयमा पनि अलिअलि भए पनि क्लिक होस् भन्ने लाग्यो। र अब चाहिँ हामीले यति धेरै कुरा गरिरहँदाखेरि अब रोजगार सिर्जना गर्ने खालको शिक्षा कसरी बनाउने भन्ने एउटा कुरा चाहिँ, अर्को चाहिँ शिक्षालाई जीवनसँग कसरी जोड्ने भन्ने कुरा चाहिँ अर्को महत्त्वपूर्ण कुरा छ। र यसका लागि चाहिँ साँच्चै नै सरकारले अबको ध्यान दृष्टि कता लाँदैछ? फेरि पनि सरकार अब बजेट बनाउने तयारीमा छ, योजनाका भर्खरै मात्रै पञ्चवर्षीय योजनाका धेरै छलफलहरू पनि भए, यो क्षेत्रमा कतिको यी विषयहरू प्राथमिकतामा परे? र अब यहाँ त कृषि विज्ञ पनि हुनुहुन्छ होइन, हामी चाहिँ कृषि प्रधान देशका नागरिक पनि हौँ, हामी जहाँ पनि हामी गौरव गरिरहेका हुन्छौँ। र उत्पादन, कृषिको उत्पादन र सरकारका कार्यक्रमहरू र अबको पाटो कसरी अगाडि बढ्दैछ, यहाँहरूले के काम गरिराख्नु भएको छ र उत्पादन बढाउनका लागि चाल्ने कदम र भूमिका र सँगसँगै संरचनागत सुधार पनि आवश्यक छ भनेर धेरै नागरिकहरूको आवाज पनि उठिरहेको छ। यी विषयमा चाहिँ यहाँहरूले कसरी काम गरिरहनु भएको छ यो प्रदेशमा?
हजुर, बडा गम्भीर प्रश्न आयो फेरि पनि, धन्यवाद प्रश्नको लागि। मैले पहिला अलिकति ब्याकग्राउन्ड क्लियर गर्न चाहेँ। जब हामी योजना र नीतिका कुराहरू गर्छौँ, नेपालले योजना बनाउन नसकेर योजनाविद नभएर यो देश विकास नभएको भन्ने कुरामा म पर्सनल्ली सहमत छैन। हजुरहरू कति सहमत हुनुहुन्छ त्यो हजुरहरूको आफ्नो विचारको कुरो हो। किन छैन भन्दाखेरि योजना कार्यान्वयन गर्ने र त्यसको आउटपुट निकाल्ने कुराहरूमा हाम्रो राम्रो चाहिँ तपाईँको नीतिगत स्पष्टता मैले देखिनँ। अहिले 16औं पञ्चवर्षीय योजना लागूमा भइसक्दासम्म पनि हामीले के गर्ने भन्दा योजनालाई भयङ्कर ठुलो जार्गनस वर्डमा राख्ने, कृषि प्राथमिकरण, उद्योगको प्राथमिकरण, स्वास्थ्यको, वातावरणको हुँदो नहुँदो शब्द चाहिँ त्यहाँ जाल गर्ने, तर त्यो कसरी एटेन्ड गर्ने भन्ने बाटो चाहिँ नदेखाउने। अनि त्यो बाटो देख्न सकिएन एउटा पञ्चवर्षीय योजनामा भने जसले त्यस्तो गम्भीर गल्ती गर्नुभयो उहाँहरू पेनलाइज हुने कि नहुने? राजनीतिमा लागेको योजनाविदहरूले राम्रो काम गर्न सक्नु भएन भने तपाईँहरू किन यस्तो चाहिँ एक किसिमले चाहिँ त यो आफ्नो आफ्नो जुन जिम्मेवारीबाट पर भागिरहनु भएको छ भन्दा यो त जनताले हामीलाई दिने सजाय हो, हामीले राम्रो काम गऱ्यो भने हामीलाई फेरि चुनावमा चाहिँ जिताउँछन्, होइन भनेदेखि चाहिँ हाम्रो मूल्याङ्कन त्यसरी नै हुने हो।
हजुर
अकाउन्टेबिलिटी भन्ने जुन शब्द छ एकदम ग्रसली भायोलेटेड नेपालमा। अब यो एउटा आम चासोको विषय भयो। तपाईँहरू यङ पुस्ताहरू पनि हुनुहुन्छ, अनुभवी साथीहरू पनि हुनुहुन्छ, आफ्नो ठाउँबाट बहस हामीले छेड्न डराउनु पर्ने अवस्था छैन। म विश्वविद्यालयको उपकुलपति हो, मेरो कुनै पनि पोलिटिकल पार्टीसँग एफिलिएसन छैन, तर मेरो आस्था होला, म एउटा मानव भएको नाताले, नागरिक भएको नाताले मेरो एउटा सोच होला, दर्शन होला, तर विश्वविद्यालयमा मैले मेरा सोचलाई चाहिँ छताछुल्ल पार्न थालेँ भनेदेखि म त्यहाँ बस्नुको कुनै अर्थ छैन। तर नेपालमा के भइराखेको छ, हर किसिमबाट राजनीति गर्ने, हर किसिमबाट तपाईँको नेता हुने, अनि त्यसपछि तिनै मान्छेहरूको भविष्य कहाँ भन्दा राजनीतिमा। यसले एकदमै ठुलो व्यथिति ल्याइराखेको छ। योजनामा पनि त्यो कसरी चाहिँ तपाईँको छरपष्ट भएको छ भन्दाखेरि जहाँसम्म लाग्छ संसारको मान्यता तिनवटा कुराहरूमा छ। योजना बनाउँदाखेरि त्यसलाई स्पेसिफिक अब्जेक्टिभ भन्छौँ हामी, एक्टिभिटीहरूलाई चाहिँ एकदमै मिजरेबल किसिमबाट बनाउनु पर्छ। 100 जना मान्छेलाई पढाउने हो कि 200 मुरी धान फलाउने हो कि 4 किलोमिटर बाटो बनाउने हो कि, योजना भनेका स्पेसिफिक हुनुपर्छ।
हजुर
दोस्रो कुरो त्यसो हो भने हाम्रो नेपालीमा पनि उखान छ नि, घाँटी हेरेर चाहिँ हड्डी निल्नु। यदि हामीसँग थोरै पैसा छ भने सानो योजना बनाए भयो नि त, योजना चाहिँ ठुल्ठुलो बनाउने, त्यसको लागि चाहिने आर्थिक व्यवस्थापन चाहिँ नगर्ने। कहाँबाट आउँछ भन्दा भोलि डोनरहरूले देला, फलानले देला, उताबाट देला, राजस्वबाट आउला, सब हचुवा। अनि तेस्रो कुरो, त्यो योजना सम्पन्न गर्नको लागि संरचनागत व्यवस्थापन हुनुपर्छ।
हजुर
कहाँ बसेर त्यो गर्ने हो, त्यसको अफिस कहाँ हुने हो, त्यसको लागि चाहिने ह्युमन रिसोर्सहरू के के हुन्, तब मात्र त्यो जसरी अगाडि हो जान सक्छ। त्यो पनि वास्ता नगर्ने।
र चौथो गम्भीर कुरो भनेको यो तिनवटा कुराहरू नहुँदा नहुँदै चौथो कुरो महत्त्वपूर्ण, हाम्रा वर्तमान नीति नियम कानुनहरूले चाहिँ व्यवधान गरेको छ भने त्यसलाई नपन्छाइकन योजना अगाडि बढाइदिने। जस्तो उदाहरणको लागि तपाईँले फास्ट ट्र्याक हेर्न सक्नुहुन्छ। आर्मीको अस्ति मेजर जनरलले चाहिँ खुलेरै भनिदिनु भयो सांसदमा, तपाईँहरूले फास्ट ट्र्याकको काम गर्दाखेरि चाहिँ यो अगाडि बढाउँदाखेरि नियम कानुन पनि फास्ट तरिकाबाट सल्भ गर्नुपर्छ भन्ने कुरो दिमागमा आउनुपर्छ पर्दैन? 2000 रुख काट्नको लागि 3 वर्ष लाग्ने, अनि आर्मीले तपाईँको बाटो बनाउन सकेन भन्ने उहाँले भनिदिनु भयो त। यसले के देखाउँछ भन्दा योजना सम्पन्न गर्नको लागि चाहिने महत्त्वपूर्ण चारवटा कुराहरूमै हामी बेखबर भएपछि हाम्रो योजना के हुन्छ? नम्बर 1, यो चाहिँ एउटा आम चासोको कुरो भयो। जहाँसम्म विश्वविद्यालयको कुराहरू छ, हाम्रो डाइरेक्टर साहबले पनि भन्नुभयो सिटिभिटीको, मलाई लाग्छ विश्वविद्यालयबाट राम्रा र सही किसिमको ग्रेजुएटहरू हामी निकाल्न सक्ने हो भनेदेखि विश्वविद्यालयमा राजनीतिक हस्तक्षेप बन्द गरिनुपर्छ।
हजुर
विश्वविद्यालयमा जबसम्म राजनीतिक हस्तक्षेप हुन्छ तबसम्म विश्वविद्यालय स्वतन्त्र किसिमले चल्नै सक्दैन।
हजुर
अहिले भन्न चाहिँ के भनिएको छ, हाम्रो राजनीतिक हस्तक्षेप छैन, हामी सबै प्राध्यापकहरूलाई स्वतन्त्र। अनि राति राति भित्रभित्र फोन गरेर मेरो मान्छेलाई त्यहाँ भिसी बनाइदिए, फलानालाई चाहिँ त्यहाँ रजिस्ट्रार बनाइदिए, अनि त्यसले चाहिँ त्यो मान्छेलाई पास गराइदिनुपर्छ। कसरी यसरी सम्भव हुन्छ? म यो भन्न किन डराइराखेको छैन भने म 37 वर्ष कृषि र वन विज्ञान विश्वविद्यालयको प्राध्यापक भएर आएको हो। जागिरबाट मैले रिजाइन गरेँ। म स्वतन्त्र किसिमबाट गण्डकी विश्वविद्यालयले नेपालमा पहिलोपल्ट न्यासिक परिषदको माध्यमबाट पोलिटिकल हस्तक्षेप बिना विज्ञापन गर्दाखेरि म लडेर आएको, एसएलसीदेखिको दरखास्त हालेर आएको हो।
हजुर।
त्यसो भए हुनाले मैले दुईवटा काम गरेको छु। प्यारा भाइ बहिनीहरू पनि हुनुहुन्छ, तपाईँहरूले आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने गण्डकी विश्वविद्यालय जोइन गर्नुहोस्। There will be no political entertainment. तपाईँको टिचरहरूलाई पनि फोरम छैन, विद्यार्थीलाई जरुरी नै छैन। जरुरी नहुने कुरामा किन हामी अल्झिने? जरुरी हुने कुरामा गरौँ न। तपाईँको ल्याब बनाउँ, सबै जाउँ, त्यसको लागि चाहिँ स्पेसिफिक स्किलका कामहरू गरौँ, इन्डस्ट्रीसँग टाइअप गरौँ। दोस्रो कुरो, जहाँसम्म कोर्सको कुराहरू छ, हाम्रा कोर्सहरू चाहिँ के भइरहेछन्, एकदमै पुरातनवादी किसिमबाट चलिराखेको छ। यस्तो किसिमको पढाइबाट विद्यार्थीको स्पेसिफिक स्किल डेभलप हुँदैन। मलाई ताजुब लाग्यो, 4000 भन्दा बढ्ता इन्जिनियरहरू नेपालमा बेरोजगार छन्, तर यत्रो हाइड्रो पावरको सम्भावना भएको देशमा त्यसको हेड वर्क भन्ने हुन्छ, मुख्य इन्जिन बाँध्ने काम, एउटा इन्जिन नेपालको इन्जिनियरले गर्न सक्नुहुँदो रहेछ। माफ गर्नुहोस् है, यहाँ इन्जिनियरहरू हुनुहुन्छ भनेदेखि।
अब यहाँले यसो भनिरहँदा गण्डकी युनिभर्सिटीलाई विशेष गरी यो प्राविधिक विश्वविद्यालय बनाउने भन्ने झन् ठुलै ठुला नाराहरू हामीले सुन्यौँ होइन, ठुल्ठुला आवाज पनि गुन्जिए।
त्यसको लागि चाहिँ
तर अहिले त्यहाँ आएर हेर्दाखेरि हामी देख्छौँ प्राविधिकमा पनि स्नातकको सट्टा यो अहिले बिबिए, बिए, एलएलबी लगायतका अन्य विषयहरू चाहिँ अलि बढी प्राथमिकतामा देखियो। अब पुरानै कोर्सहरूमा टेकेर काम गर्दा सजिलो भयो कि होइन, त्यसलाई यसो रसोदीर्घ मात्रै मिलाएर चलाउन अलि सजिलो हुँदो रहेछ कि, अथवा नयाँ यसलाई जुन हामीले एउटा चाहिँ प्राविधिक विश्वविद्यालयको रूपमा स्थापित गर्छौँ भन्ने जुन खालको एउटा ध्येयका साथमा आउनु भएको थियो, यो चाहिँ त हुन सकेको छैन नि त।
म हजुरलाई भन्छु, म आउनुभन्दा अगाडि ऐन बनिसकेको थियो, ऐनमै त्रुटि छ। मैले त मुख्यमन्त्रीलाई भने, भन्ने बेलामा आम मानसिकता चाहिँ प्राविधिक युनिभर्सिटी भन्ने, लेख्ने बेलामा चाहिँ कानुन, कला, संस्कृति, भूगोल सबैको पढाइ हुन्छ भनेर ऐनमा लेख्ने, ऐन मैले के हेर्ने?
हजुर, के त्रुटि छ? हजुर,
तपाईँहरू सच्याइदिनुहोस् न, 80% प्राविधिक बनाउनुहोस्, 20% तपाईँको गैर प्राविधिक सोसियल विषयहरू चाहिन्छ। हेर्नुहोस् म्याडम, दोस्त त्यति हुँदाहुँदै पनि गण्डकीले बुझेको जस्तो हामीले चाहिँ त्यस्तै त्यस्तै बिबिएलाई नराम्रो नभन्नुहोस्। बिबिए टेक्निकल विषय हो। बिबिएको हाम्रो स्पेसलाइजेसन चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि अहिलेको यो जुन सनसनीपूर्ण छ नि कोअपरेटिभ के भन्छौँ हामी, सहकारीको स्पेसलाइजेसन गर्ने एउटा पनि ह्युमन रिसोर्स छैन नेपालको पढाइमा।
हजुर
हाम्रो बिबिएमा तेल राखेको छु मैले, हेर्दाखेरि त बिबिए, तर भित्र हेर्न पऱ्यो नि त त्यहाँ दाल भात तरकारी कसरी पाकेको छ।
हजुर।
दोस्रो कुरो बिएएलएलबी भनेको नेपालको अहिले हट के को यो मेडिकल लाइन पछिको दोस्रो हो। 52वटा जिल्लाबाट गण्डकी विश्वविद्यालयमा पढ्न आएको छ बिएएलएलबी। त्यो विषय मैले नपढाउने? 90% गर्ल्सहरूको एट्र्याक्सन छ, तिनले पढ्न नपाउने। अनि बिएएलएलबीलाई चाहिँ ट्रेडिसनल टाइपकै विषय भयो, ट्रेडिसनल टाइपको विषय भए पनि रोजगारी पाएको छ त के बिग्रियो? त्यतिमै फेरि हामी सीमित छैनौँ। नम्बर 1 हाम्रो फार्मेसी चाहिँ देख्दै नदेखिने, हाम्रो IT चाहिँ पहिलो हो। अहिले फाइनल इयरमा नपुग्दै हाम्रो विद्यार्थीहरूले घरमा बसेर पैसा कमाउन थालेको छ। तपाईँको अमेरिकाको मिसिगन स्टेट युनिभर्सिटीसँग चाहिँ मिलेर, त्यहाँको सेन्ट्रल मिजोरी युनिभर्सिटीसँग मिलेर कोर्स बनाउँदाखेरि तपाईँहरूको कोर्स हाम्रोभन्दा राम्रो छ भनेको छ। अनि कसरी चाहिँ ट्रेडिसनल भयो? हामीहरूले नेपालमै सबभन्दा पहिलोचोटि ब्याचलर्स इन स्पोर्ट्स म्यानेजमेन्ट त्यो कोर्स चलाएको छौँ, न टियुले न पियुले। अनि त्यो कोर्स चलाउँदाखेरि राम्रा पक्ष देखिँदा रहन्छन्। सही हो हजुरले भनेको कुरो, गण्डकीमा नयाँ नयाँ कुराहरू पनि भएको छ, त्यो चाहिँ नदेख्ने। अनि एउटा दुईवटा मसलादारी कोर्सहरू हाल्यो भनेर चाहिँ ए गण्डकी पनि ती पहरा भएको कुरो पढाएर हिँडेको छ।
ए बाबा, कदेखि यहाँसम्मको अक्षरलाई उल्ट्याएर अर्को एउटा देखाउनु नि त मलाई, तिनै विषय पढाउनु त हो नि।
तर यसको ध्येय अनुसार जति काम हुनुपर्ने थियो त्यो भएन भने गुनासो
ए हजुर, जन्मेको 3 महिनाको बच्चाले एसएलसी पास गर्न भन्नु सुहाउँछ?
त्यो त पक्कै होइन।
हामी जन्मेको 3 वर्ष भएको छ त अनि अब मलाई राखिदिनु न 10-20 वर्षमा देखाइदिन्छु कसरी गर्ने हो भनेर।
भनेपछि अझै 20 वर्ष जति कुर्नुपर्ने भयो होइन? यो भने जस्तो बनाउनका लागि 20 वर्ष अझै कुर्नुपर्ने भयो।
हुँदैन नि त म्याडम, विश्वविद्यालय हो, बन्छ रातारात बन्दैन नि, समय लाग्छ, इफोर्ट गर्नुपर्छ,
हजुर, अवश्य अवश्य।
टिम पनि चाहिन्छ। मैले एक्लै केही पनि गर्न सक्दिनँ। अहिले त मैले टिम बनाएको छु। मेरो आदरणीय कुलपति सरले मलाई सपोर्ट गर्नुहुन्छ, रजिस्ट्रारले मलाई सपोर्ट गर्छ। मैले राजनीति नगर भन्दा कर्मचारीले राजनीति गरेका छैनन्, राजनीति नगर भन्दा विद्यार्थीले गरेका छैनन्। त्यसकारण के भएको छ, म गर्वको साथ भन्छु, 3 वर्ष बितेको कोर्स 3 वर्षमै हामीले सम्पन्न गरेका छौँ। 45 दिनमा चाहिँ रिजल्ट भएको छ। र माइन्ड नगर्नु होला, टियुको जस्तो 40 फुल मार्कमा 42 फुल मार्क हाम्रो सर्टिफिकेटमा आएन।
हस् दामोदर सर, अब सिटिभिटीले हालसम्म धेरै व्यक्तिलाई लगानी गर्यो होइन? तथ्याङ्कले पनि त्यही देखाउँछ, लगानीले पनि त्यही देखाउँछ। र ती लगानी गरेका व्यक्ति, विशेष गरी टाढा नजाउँ, हामी गण्डकी प्रदेशकै कुरा गरौँ, कति व्यक्तिहरू चाहिँ गण्डकी प्रदेशभित्रै रोजगारीमा हुनुहुन्छ, यहाँहरूसँग यो तथ्याङ्क छ कि छैन? र अर्को चाहिँ अब सिप प्रमाणीकरणले अनौपचारिक रूपमा सिप जानेका व्यक्तिहरूलाई सिपको प्रमाणपत्र दिएर सहयोग त पक्कै गरेको छ, र यद्यपि सिप परीक्षण सम्बन्धी गुनासो सुन्ने पनि गरिन्छ होइन? सिप परीक्षणको प्रमाणपत्रका गुणस्तर भएनन्, यो सर्वसुलभ भएन, यो सर्वसुलभ उपलब्धता पनि भएन। रोजगारी र उद्यमीसँगको जुन खालको एउटा जोड्ने कार्यक्रमहरू छन् यहाँका, यी कार्यक्रमहरूले कसरी काम गरिरहेका छन् र तथ्याङ्कले के देखाउँछ? अहिलेसम्म यहाँहरूले सिप सिकाएका व्यक्तिहरू हाम्रो प्रदेशमा चाहिँ कति व्यक्ति यहीँ रोजगारीमा छन् अथवा छैनन्, अथवा यहाँहरूसँग तथ्याङ्क छ कि छैन?
धन्यवाद बिमला म्याडम। सबभन्दा पहिला प्रश्नको उत्तर दिनुभन्दा अगाडि अलिकति ब्याकग्राउन्ड बनाउन मन लाग्यो मलाई चाहिँ। हामी अघि चिनु म्याडमले कुरा गरिसक्नु भएको छ, हामीलाई सरकारले दिएको म्यान्डेट निम्न र मध्यम स्तरीय प्राविधिक जनशक्ति तयार गर भनेर दिएको हो। त्यसैले हामी फर्मल, इन्फर्मल र नन फर्मल एजुकेसन्स तिनवटै शिक्षालाई जोड्ने सेतुको रूपमा हामीले काम गऱ्यौँ।
हजुर
त्यही सिलसिलामा नै हालसम्म हामीले नेपालभरिको कुरा गर्ने हो भने हामी कहाँ 7,36,665 जनाले सिप परीक्षण आवेदन फारम भरिसकेका छन्। यो आजको सम्मको डाटा हेर्ने हो भने र तीमध्ये 6,94,112 जना व्यक्तिले सिप परीक्षणमा समावेश भइसकेका छन् र ती समावेशमध्ये पनि 5,03,379 जनाले सिप परीक्षणको प्रमाणपत्र प्राप्त गरिसकेका छन्।
हजुर
अब रह्यो कुरा रोजगारीको। रोजगारी उपलब्ध गराउन हुन त मैले कसैलाई दोषारोपण गर्दिनँ, किनकि हामी तल परेको नै दोषारोपणबाट हो भन्छु म चाहिँ। प्रमाणीकृत प्रमाणपत्र प्राप्त भइसकेका छन्। मैले अघि नै भनिसकेँ 5,03,379 जना सिप प्रमाणीकृत गरिसके। तर एउटा कुरा चाहिँ दुःखका साथ भन्नै पर्छ, हामी कहाँ डेभलपमेन्ट पार्टनरहरू यत्रतत्र छरिएका छन्। त्यति मात्रै होइन, सरकारकै 16वटा सङ्घीय मन्त्रालयबाट व्यावसायिक शिक्षाहरू दिइरहेको छ।
हजुर
यसलाई एकीकृत गर्न सकिएको छैन। मेरो पनि कमजोरी हुन सक्छ, मेरो भनेको सिटिभिटीको हो, सिटिभिटीको पनि कमजोरी हो, त्यसैले मैले अर्काको कमजोरी भनेन।
हजुर।
एउटा रिसर्चले के देखाउँछ भने प्रत्येक वर्ष प्राविधिक र व्यावसायिक शिक्षामा 18 अरब रुपियाँ खर्च हुन्छ।
हस्, चिनुजीलाई म अलि खास गरी चाहिँ महिलाकै विषय अलि बढी
हस्,
हेलो।
हुन त यो समावेशका हिसाबले पनि इस्यु पनि 33% उठ्छन् प्राय गरिकन, हामी त 50-50 उठाउनुपर्छ भन्ने आन्दोलनमै छौँ निकै वर्षदेखि। अब यहाँले सरकारले बजेट बनाउँछ होइन, यो यहाँले प्रदेश सरकारको यहाँ बसेर पनि हेरिरहनु भएको छ, त्यसबाट महिला उद्यमीहरूका लागि यो आर्थिक उपार्जनमा फाइदा हुने खालको क्षेत्रमा कतिको योजनाहरू आए र स्थानीय उत्पादन केन्द्रित तालिम, लगानीको कुरा र उत्पादनको कुरा मात्रै छैन, बिक्री वितरणमा पनि धेरै महिला उद्यमीहरूले हामीले सामान त उत्पादन गऱ्यौँ तर हाम्रो बिक्री वितरण गर्ने सही ठाउँ भएन, हामीलाई यसको शिक्षा पनि भएन भन्ने गुनासो पनि छन्। सरकारले चालेका पहल कदमी के छन् र यहाँहरूसँग ती चुनौतीहरू पनि होलान् होइन, यो पनि हामीलाई राखिदिनु होला। र महिला उद्यमीका नाममा छुट्याएका बजेटहरूका कार्यक्रम चाहिँ प्राय गरिकन कर्मकाण्डी रूपमा सकिए। हामी हेर्छौँ लाखौँ छुट्टिन्छ, यसो 10-15 जना दिदीबहिनीहरू जम्मा पार्यो, तालिम सालिम दियो, त्यसपछि घर गए पछाडि ती तालिमहरू कहाँ गए, ती सिपहरू कहाँ गए, फेरि होइन लाइट बालेर खोज्नुपर्ने जस्तो देखिन्छ। र अब यी गुनासोहरू पनि छन्, फेरि यहाँलाई पनि यो गुनासो, यस्ता खालका कार्यक्रमहरू तपाईँको आँखाले यो प्रदेशमा देखेको छ कि छैन? छ भने यसलाई सुधार्न के गर्नु पर्ला? यी कुरा पनि यहाँ आफै पनि यो तालिम दिने सिकाउने ठाउँमा हुनुहुन्छ, नीतिलाई पनि घचघचाउने, नीति बनाउने ठाउँमा घचघचाउने ठाउँमा पनि हुनुहुन्छ। यो चाहिँ के देख्नुहुन्छ यहाँले?
धन्यवाद फेरि पनि प्रश्नको लागि। विशेष गरी पोखरा महानगरपालिकाले अहिले व्यवसाय प्रवर्धन केन्द्र स्थापना गरेर त्यहाँबाट उद्यमीहरू उत्पादन गरेको भर्खरै हाम्रो प्रमुखज्यू ले चाहिँ भन्नुभयो कि 1200 जना उत्पादन भइसक्यो भनेर।
हजुर
उत्पादन गर्ने योजना अझै छ भन्नुभएको छ, तर त्यो उत्पादित जति पनि विभिन्न तालिमहरू दिएर उत्पादन त गर्नुभएको छ, तर उत्पादनपछि उहाँलाई उद्यमशीलता विकास तालिम अत्यन्तै आवश्यकता छ। म महानगर पार पनि हुनुहुन्छ। यो जति पनि विभिन्न तालिमहरू दिइसके पछाडि उद्यमशीलता विकास तालिममा पनि बजेट छुट्याएर पुनः तालिम लिइसके पछाडि 10 दिनको उद्यमशीलता तालिम दिनुभयो भने अझै पनि बजार व्यवस्थापन, अझै बजारीकरण र आफ्नो व्यवसायलाई व्यवस्थापन गर्न सक्छ। र अब रह्यो नीति तथा योजनामा हामी विभिन्न सङ्घ संस्थामा आबद्ध निजी क्षेत्रै भनौँ, निजी क्षेत्रको आबद्ध महिलाहरूलाई नीति तथा योजनाको फोरममा बोलाउनुहुन्छ र हामीले आफ्नो विषय राख्छौँ र उहाँले त्यो टिपोट गर्नुहुन्छ, तर कार्यान्वयन सम्बोधन भइरहेको चाहिँ केही प्रतिशत देख्दैनौँ। तर पनि यो प्रविधि र महिला उद्यमीलाई सहुलियत महिला उद्यमी कर्जा प्रदेश सरकारले चाहिँ यो दिएको हामीले पाइन्छ, तर पनि केही उहाँले सम्बोधन गरे अनुसारको चाहिँ पूर्ण रूपमा हामीले प्राप्त गर्न सकेको छैन, त्यो लिन सकिरहेको छैन। र प्रदेश सरकार, सङ्घीय सरकारले नेपाल राष्ट्र ब्याङ्कलाई निर्देशन दिन्छ। नेपाल राष्ट्र ब्याङ्कले चाहिँ तोकिएको ब्याङ्कहरूमा तिमीहरूले यो सहुलियत कर्जा लिन जाऊ भनेर हामीलाई निर्देशन गर्नुहुन्छ। हामी गइयो भने व्यवसायहरूलाई तपाईँहरूले चाहिँ कारोबार हाम्रै ब्याङ्कमा गरेको भए पाउनुहुन्छ, नत्र पाउनुहुन्न भन्नुहुन्छ।
हजुर
त लघु तथा साना उद्योगहरूले ठुला ठुला ब्याङ्कहरू अथवा नेपाल राष्ट्र ब्याङ्कले निर्देशन दिएको ब्याङ्कमा कारोबार गरेको हुँदैन र ब्याङ्कहरूले पनि सम्पन्न र अलिकति घरानीय व्यवसायहरूलाई ल न यो कर्जा लिनु भनेर भन्नुहुन्छ।
हजुर
वास्तवमा लघु उद्यमलाई हो नि त यो दिने भने यो चाहिँ अलिकति नमिल्दो वातावरण चाहिँ देखिन्छ। र महिला उद्यमीलाई प्रविधि हस्तान्तरण यो दिइरहेकै छ र महिला उद्यमी कर्जामा कतिपयले यसमा फाइदा पनि लिएको छ। नेपाल सरकार अथवा राज्य अथवा सङ्घीय सरकार र महानगरले अहिले महिला उद्यमीहरूलाई खोजी खोजिकन तालिम दिएर प्रविधि हस्तान्तरण पनि गरेको छ। रकम पनि अहिले हाम्रो उपप्रमुखज्यूले धेरै उहाँहरूको अभियान अन्तर्गत महिला उद्यमीहरूलाई उकास्ने काम पनि गर्नुभएको छ।
हजुर
हामी नकारात्मक पनि छैनौँ, सकारात्मक रूपमा हेर्ने हो भने महानगरले अहिले राम्रो काम चाहिँ उद्यमीहरूले गरेको पनि छ, तर अझै पनि बजार व्यवस्थापन अनि बजारीकरण र तालिममा सिपमूलक तालिम र यो प्राविधिक र व्यावसायिक तालिममा अझै बजेट सुहाउँदिलो हिसाबले छुट्यायो भने अझै पनि यो समृद्ध प्रदेश हुने थियो। र अझै पनि महिला उद्यमीहरूको विषयमा हामीले संवाद गर्नुपर्दा उद्यमीहरू धेरै छन्, उद्यमीहरूको उत्पादनले बजार पाइरहेको छैन। अहिलेसम्म निश्चित गण्डकी प्रदेशमा प्रादेशिक रूपमा कोशीले घर स्थापना गर्न सकिरहेको छैन।
हजुर।
हामी विकास लम्साल सर उद्योग मन्त्री हुने बेलामै हामी सहरी विकाससँग र उद्योग वाणिज्य अनि घरेलु महासङ्घ, महिला उद्यमी सङ्घ, तपाईँको पोखरा हस्तकलाको संयुक्त रूपमा हामी डेलिगेसन पनि गयौँ। ल सहरी विकासमा जाऊ तिमीहरू, सहरी विकासमा पनि गयौँ। हामीलाई निश्चित ठाउँ तोकिएको हुँदैन। र फेरि उत्पादित उद्यमी, युवा उद्यमी अथवा उद्यमीहरूले उत्पादन गरेको, महिला उद्यमीले उत्पादन गरेको वस्तुको लागि निश्चित ठाउँ नहुनुको कारणले गर्दा बजार पाएको छैन। र आजको मेलामा पनि म भनिरहेको छु, मुद्दा धेरै लामो छ।
भनेपछि यो कोसेली घरको मुद्दा निकै लामो समय भयो, मलाई सम्झना छ, वर्षौँ वर्ष भइसक्यो।
हाम्रो प्रस्ताव धेरै अगाडिदेखिको छ, त्यो कार्यान्वयन भएको छैन। त हाम्रो प्रस्ताव अझै पनि के गर्छौँ भने राख्छौँ भने प्राइभेट त हामी गएको छैनौँ, फेरि निजी क्षेत्र पनि धेरै छ।
हजुर
निजी क्षेत्रमा आबद्ध सबै महिलाहरूलाई समेटेर हामी एउटा समिति बनाएर पनि गएको हो। र त्यस पछाडि हामी के पनि हामीले सुझाव दियौँ भने उद्यमीको उत्पादन वस्तुलाई बिक्री गर्नको लागि सम्पूर्ण यो गण्डकी प्रदेशमा 11 जिल्लाको उत्पादित वस्तु मनाङ मुस्ताङतिर धेरै राम्रो उत्पादन हुन्छ नि खाद्यदेखि लिएर होइन, अनि तपाईँको घरायसी वस्तुहरू उत्पादन हुन्छ हामीले लगाउने लत्ताकपडा। र आजै म पनि यहाँ फोरममा छु र हामी सरकारी निकाय अनि हामी प्राइभेट संस्थाहरूदेखि लिएर सबै हामी अहिले यो प्यानलिस्टमा छौँ।
हजुर।
म त रिक्वेस्ट यो पनि गर्छु, आज मैले लगाएको वस्त्र पहिरनमा मैले नेपाली वस्तु पहिरन आफूले पहिरेको छु नि त। म के चाहन्छु भने राज्यले यदि आफैले आफ्नो उत्पादनलाई प्राथमिकता दिनुहुन्न भने हामीले बजार कसरी पाउँछौँ? अहिले महिला उद्यमीले उत्पादन गरेको पाल्पामा अधिकांश उद्यमीहरूले उत्पादन गरेको घरेलु साडीहरू चाहिँ डम्पिङ भएर बसेको छ, बजार पाएको छैन। र जति पनि अल्लो सिस्नोको कोटहरू टोपीहरू बनेको हुन्छ र प्रशासनिक निकायमा राज्यले यो चाहिँ पहिरन चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो घरेलु महासङ्घको प्रस्ताव चाहिँ केन्द्रमा गइसकेको छ।
सुरुवात चाहिँ सानो कुराबाट गरौँ न भन्ने यहाँको धारणा।
हजुर हजुर।
पक्का पनि आदरणीय दर्शक महानुभावहरू, यहाँ हलमा पनि धेरैजना व्यक्ति हुनुहुन्छ र समय अब हामी अन्तिम चरणमा पनि छौँ। यहाँहरूसँग आजको प्यानलिस्टहरूसँग केही त्यस्ता जिज्ञासाहरू छन्, केही त्यस्ता तपाईँका सुझाव छन् अथवा केही त्यस्ता तपाईँका विचारहरू छन् भने पनि यहाँले राख्न सक्नुहुन्छ, यहाँहरूले लेखेर पनि दिन सक्नुहुन्छ, हामीलाई यो उपलब्ध गराउन पनि सक्नुहुन्छ र पछि हामी फ्लोर ओपन गर्नेछौँ। त्यो फ्लोर ओपन भएको बेलामा पनि अब हामी केही बेरमा नै ओपन गर्दैछौँ, यसमा पनि यहाँले आफ्नो धारणा राख्न सक्नुहुन्छ। र आदरणीय दर्शक महानुभावहरू, हामीलाई यति बेला प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। पोखराको सभागृहबाट हामी यो प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र हामी विशेष गरी हामीले दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला अन्तर्गत यो प्यानल डिस्कसन चलाइरहेका छौँ र साँच्चै नै यहाँको गण्डकी प्रदेशको उद्यमशीलताको स्थिति के छ, रोजगारको अवस्था के छ, साँच्चै नै हाम्रो शिक्षा कस्तो छ, यो विषयसँग केन्द्रित रहेर छलफल गरिरहेका छौँ। हामीसँग सहजकर्ताको रूपमा विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गर्ने व्यक्तिहरू हामीसँग हुनुहुन्छ। किरणजी, अब हामी जहिले पनि यो छलफल गरिरहँदा एज अ मोडरेटर लामो समय मेरो जीवनमा मलाई लाग्छ 20 वर्षदेखि म पत्रकारितामा छु, 20-22 वर्षदेखि, र हामी छलफलमा के देखिन्छ भने जहिले पनि यो भएन त्यो भएन, एकले अर्कालाई दोष लगाउने सम्भावनै भएन, खतमै भयो, बिग्रियो भन्ने खालका कुराहरू मात्रै अलि बढी आउँछौँ। तपाईँ जस्तो एउटा युवा जसले 20-22 वर्षको उमेरमा आफ्नो पासपोर्ट बोकेर विदेश हानिने सोच बोक्नु भएन, तपाईँ जस्तो एउटा यस्तो युवा जसले आफ्नो विरासत थामेर यहाँसम्म आइपुग्नु भएको छ, कैयन छोराहरू हामी देखिरहेका छौँ अहिले गाउँहरू खाली भएका छन्, कैयन छोरीहरू अहिले छैनन्, गाउँ खाली भएका छन्, घर खाली भएका छन्। यो बेलामा यही देशभित्र, आफ्नै महानगरभित्र, सुन्दरनगर पोखराभित्र, यही प्रदेशभित्र के सम्भावना देख्नुहुन्छ तपाईँ र यो नयाँ पुस्तालाई तपाईँ के आग्रह गर्नुहुन्छ, के प्रेरित गर्नुहुन्छ यहाँ बस्नका लागि, यहाँ केही गर्नका लागि?
मैले सबभन्दा पहिला त फेरि पनि मैले डाक्टर नवराज देवकोटालाई धन्यवाद दिन चाहन्छु कि उहाँले अहिले हाम्रो समाजमा जुन सहकारीको जुन नेपालभरि अहिले 34,000 सहकारी छ होला, त्यसमा आबद्ध कमसेकम 2 देखि 2.5 लाखजना कर्मचारी छन्।
हजुर हजुर
उहाँले त्यसको त्यो शिक्षा एजुकेसन सिस्टममा जुन प्रणालीमा लिएर आउनुभएको छ त्यसको लागि धेरै धन्यवाद। सायद यसले त्यस्तो व्यथितिहरूलाई फेरि पनि रोक्ने छ भन्ने मलाई लाग्दछ। र मैले हाम्रो दामोदर सरलाई पनि धन्यवाद दिन चाहन्छु कि हाइड्रो पावरमा एटलिस्ट डिप्लोमासम्मको एजुकेसन पनि सुरु गराउनु भयो। र बिमलाजी, तपाईँले भन्नुभएको विषयलाई लिएर अहिले हाम्रै अगाडि अहिले इक्जाम्पल हुनुहुन्छ चिनुदी, उहाँले जुन वेले चाहिँ गुरुङ ब्युटी पार्लर खोल्नुभयो, त्यसमा भिड्नुभयो र यस्तै अगाडि गएर अहिले हाम्रो समाजमा धेरैजना हिमालयन जावा भन्ने कफी सप छ, पोखरामा प्युरो भन्ने त्यो पानीको व्यवसाय हुनुहुन्छ, त्यसपछि गएर देउराली कफी मार्ट भन्ने छ, मैले नाम लिन चाहेँ सबैको, डल्ले मोमो फास्ट फुड छ, मन्त्र थकाली लगायत विभिन्न थकाली रेस्टुरेन्टहरू पनि छ।
हजुर हजुर हो
हामी सकारात्मक ढङ्गले सोच्नुपर्छ जस्तो मलाई लाग्छ। मैले अगाडि पनि जोडिसकेँ, यो जिम्मा चाहिँ हामी नकारात्मक भन्दा नि सकारात्मक ढङ्गले सोच्नुपर्ने कि मैले त नेपाल धेरै सम्भावनाको ठाउँ हो भन्छु मैले, यहाँ त केही एक्सप्लोरै भएको छैन, केही पनि एक्सप्लोर भएकै छैन, जहाँ हेरे पनि त्यो सबै कुराहरू उद्यमशीलतासँग जोडिएको हुन्छ।
हजुर
त्यसले गर्दा राजनीति पनि उद्यमशीलतासँग जोडिनुपर्छ, सबै कुराहरू उद्यमशीलतासँग जोडिनुपर्छ। अबको हाम्रो माग चाहिँ त्यही हो जस्तो लाग्छ। र खास गरेर मैले चाहिँ यो जुन विगतमा 7 सालदेखि जुन परिवर्तन हुँदै आयो त्यसमा परिवर्तन त धेरै भयो, व्यवस्था परिवर्तन धेरै त धेरै भयो, तर आर्थिक परिवर्तनको रूपमा चाहिँ दिगो चाहिँ केही लिन सकेन जस्तो चाहिँ मलाई लाग्छ।
हजुर
तर त्यसमा लिनको लागि पनि मैले फेरि पनि भन्न चाहन्छु कि हामी सबै समाजदेखि लिएर ब्युरोक्रेसीदेखि लिएर लिडरदेखि लिएर बिजनेसम्यान सबै एकजुट भएर यसरी नै बसेर हामीले चाहिँ छलफल गऱ्यो भने कुन चाहिँ नीति राख्नुपर्छ। अघि सरले भन्दै हुनुहुन्थ्यो वनको अहिले फास्ट ट्र्याक वास्तवमा भन्ने नि भने द्रुत गतिमा अगाडि बढिराखेको छ। 4वटा रुखको कारणले गर्दा त्यो फाइल 1.5 वर्षसम्म चाहिँ अड्कियो र यस्तै समस्याहरू हाम्रो हाइड्रो पावरमा पनि जङ्गलको कारणले गर्दा आउने गर्दछ।
हजुर
मलाई याद छ 2004मा इन्डियामा चाहिँ सरकारको नीति के थियो भने चाहिँ हाइड्रो पावरलाई प्रोत्साहन गर्नको लागि उनीहरूले EIA को रिपोर्टदेखि लिएर होल PPA देखि लिएर सबै रेडी भएको फाइललाई लिएर गएर यो प्रोजेक्ट तपाईँ गर्न आउनुहोस् भनेर बोलाउने गर्दथ्यो।
हजुर
यहाँ चाहिँ हामी 3 वर्ष टु 4 वर्ष त त्यही प्रोजेक्टको अध्ययन गर्नेमा जान्छौँ र त्यो अध्ययन एक आपसमा यति बाझिएको हुन्छ कि एकतिर प्रोजेक्ट बना भन्छ, अर्कोले नबना भन्छ। भनेपछि यस्ता कुरा कठिनाइहरू त छन्, तर त्यसको बावजुद पनि म यति भन्छु कि नेपाल एक्सप्लोर भएकै छैन। टुरिज्मको क्षेत्रमा भन्ने नि भने अहिलेसम्म चाहिँ हाई एन्ड टुरिज्ममा जानुपर्छ, एडभेन्चर टुरिज्ममा हामी जानुपर्छ। अहिले हालैमा मुस्ताङमा सिन्तामणि भन्ने जुन एउटा रिसोर्ट खोलेको छ, त्यसको रेट सुन्नुभयो भने चाहिँ सायद पर नाइटको चाहिँ $1000 पनि छ भने हामी 5000मा रुम बेच्न पनि सक्छौँ र त्यो मुस्ताङमा गएर चाहिँ $1000मा पनि बेच्न सक्छौँ भने अन्तरता त यही बिचमा पनि छ। त्यसरी यसको युटिलाइज चाहिँ हामी नेपालीले गर्नुपर्छ।
हजुर।
मलाई थाहा छ हामी धेरैजना फ्रस्ट्रेट त छौँ, खास गरेर काम गर्न यहाँ त्यति सजिलो छैन भन्ठान्छौँ, तर त्यो विदेश गएर अरूको अन्डरमा जति गाह्रो गरे तापनि यहाँ आफ्नो देशमा आफू जन्मभूमिमा बसेर काम गर्नको मजा एउटा छुट्टै नै छ। त्यसमा सबभन्दा भनेको भित्रै आत्मादेखि नै मजा आउँछ भन्ने मलाई लाग्छ र म सबैलाई त्यो अनुरोध पनि गर्न चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमको नितान्त अन्त्यमा छौँ। अब हामी यो 15 मिनट, 10 देखि 15 मिनट फ्लोर ओपन गर्छौँ। यहाँहरूका केही जिज्ञासाहरू छन्, हाम्रो प्यानलिस्टहरूसँग यहाँहरूको केही सोधाइ छ, जिज्ञासा छ भने पनि म आग्रह गर्न चाहन्छु यहाँहरूले आफ्नो परिचय सहित आफ्नो धारणा राखिदिनु होला। नितान्त छोटो रूपमा, यदि अगाडि नै उठान गरेको विषय छ भने त्यसलाई नदोहोऱ्याइदिनु हुनका लागि म आग्रह गर्दछु र प्रश्न गर्दा आफ्नो परिचय राखेर गरिदिनु हुनका लागि म हार्दिक आग्रह गर्दछु र केही समय फ्लोरका लागि रहेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला 2081मा रहेका छौँ। हामी यो छलफलमा जुटिरहेका छौँ र यहाँहरूले हामीलाई टेलिभिजन मार्फत पनि हेरिरहनु भएको छ र हामीलाई सुनि पनि रहनु भएको छ र यो छलफल निकै नै हाम्रो प्रदेशका लागि सान्दर्भिक ढङ्गबाट अगाडि बढिरहेको छ।
चिनु म्याडम होइन, चिनु गुरु होइन।
यहाँ अगाडि प्रश्न गर्दै हुनुहुन्छ, म यहाँलाई आफ्नो परिचयसँगै आफ्नो जिज्ञासा राखिदिनु हुनका लागि आग्रह गर्दछु।
सबैलाई नमस्कार, म हिमलाल भूषाल, पोखरा इन्जिनियरिङ कलेजबाट। मैले चिनु म्याडमले जे कुरा उठाउनु भएको छ, जस्तै पाल्पामा साडी उत्पादन भयो, त्यति राम्रो साडी, तर महिलाहरूले अथवा मार्केट नपाएर त्यो थन्किएर बसेको छ। त्यस्तै यहाँ जति पनि घरेलुबाट उत्पादन भएका वस्तुहरू छन्, राम्रो खालका क्वालिटेड वस्तुहरू छन्, तिनीहरूले मार्केट पाएका छैनन्। त्यसको बारेमा राज्यको निकायमा हाम्रो आदरणीय सचिव सर हुनुहुन्छ, सरले कति सुन्नुभयो त्यसको जवाब सरबाट मैले अपेक्षा राखेको छु। धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ जिज्ञासाका लागि। पछाडि म्याडमले हात उठाउनुभयो, म उहाँलाई पनि आफ्नो जिज्ञासा राखिदिनु हुनका लागि या यहाँको सुझाव छ भने पनि राखिदिनु हुनका लागि म आग्रह गर्दछु।
धन्यवाद। म खरिका देवी पराजुली, PhD गणित शिक्षामा आज यो दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला 2081मा यो पेनालिस्टमा मैले पनि दुई चार शब्द राख्न पाएकोमा म आभारी ठान्दछु। साँच्चै हाम्रो चिनु म्याडमले जुन आफ्नो एउटा नेपालीपन, आफ्नो एउटा कल्चरको कुरा गर्दै रहँदा म पनि विद्यालयको शिक्षक, मैले विद्यालयमै हाम्रो नेपाली ढाका टोपी, नेपाली ढाका चोली, नेपाली चाल्नो ह्यान्डिक्राफ्ट, नेपालीमै रहेका करेसाबारीबाट, फिल्डमा रहेका एक्टिभिटीबाट विद्यार्थीहरूलाई अवेरनेस गराउनको लागि त्यसैबाट गणित, त्यसैबाट स्वास्थ्य, त्यसैमा उनीहरूको कल्चर, आफ्नो कल्चरल रीतिरिवाजको प्र्याक्टिस, कल्चरलको लभिङ कसरी गर्ने र त्यसैमा इङ्ग्लिस कसरी पढ्ने, त्यसैमा सोसल कसरी पढ्ने र त्यो विद्यालयको शिक्षालाई जीवनसँग कसरी रिलेट गर्ने भन्ने कुरामा मैले पनि प्रयास घनीभूत गरेको अवस्था छ। त्यो गर्दा मेरो विद्यार्थीहरूको चेहरामा एकदमै मेरो गणित, मेरो कल्चर, मेरो कपडा, मेरो भन्नेपन आएको फिलिङ हुँदा म धेरै नै खुसी भएको, कक्षा कोठाबाट म एकदमै लाभान्वित भएको ठान्दछु। र करेसाबारीबाट जस्तै चुकुन्दरबाट स्वास्थ्य कसरी, लेमन खाँदा कसरी स्वास्थ्य, गणित के, सामाजिक के, इङ्ग्लिस के भन्दा उनीहरूलाई सिमल्टेनियसली एकै पटक सबै विषयवस्तुहरूको अवेरनेस सहित शिक्षा हुने रहेछ। वास्तवमा यति धेरै कुरा गरिरहँदा यस्तो खालको शिक्षा हामी प्राइमरी लेभलबाटै गणित यस्तो खालको शिक्षा लगायौँ भने हामी आभारी हुने थियौँ।
हजुर,
धन्यवाद।
यहाँको कुनै जिज्ञासा होइन, सुझावको रूपमा राखिदिनु भयो। खरिका म्याडमलाई धेरै धेरै धन्यवाद छ र सकेसम्म यहाँले छोटो रूपमा आफ्नो प्रश्न के रहेको छ भने राखिदिनु हुनका लागि म आग्रह गर्दछु।
हुन्छ, प्रश्न मैले सिटिभिटीको सरलाई राख्न चाहेँ।
परिचयसँगै।
म रमेश खड्का, अब सामान्य अब सोसल काम गर्छु, सामाजिक काम गर्छु। मैले एकजना बहिनीलाई यो मोबाइल ट्रेनिङ लिनुभएको रहेछ, अनि त्यसपछि मोबाइल बनाउनको लागि भने उहाँले त त्यो, उहाँलाई त्यो मोबाइल बनाउन आउँदो रहेछ, सिटिभिटीको त टुकटुके मोबाइल चाहिँ खोजी खोजी बनाउन सिक्नुपर्छ अरे। अब त्यस्तो ट्रेनिङ दिएर हाम्रो यो के अरे श्रम कसले दिन्छ जब होइन, यस्तो कुराहरू चाहिँ सिटिभिटीमा किन सक्षम कर्मचारी राख्दैन सिटिभिटीले होइन?
हजुर
कारण किनकि करिकुलम त यो मैले चलाएको फोन हरेक वर्ष फरक परिसकेको हुन्छ, 20 वर्ष 10 वर्ष अगाडिको करिकुलम लाएर राखेर किन सिटिभिटी बसिरहन्छ के सक्षम छैन भने करिकुलम कसैलाई बनाउन दिए हुन्थ्यो होइन? त्यो कुराहरू चाहिँ उहाँ बस्ने जिम्मेवारीहरूले अलिक सिरियस लिएर चाहिँ अपडेट भइदिएदेखि हाम्रा भाइ बहिनीले ट्रेनिङ लिएपछि जब पाउनुहुन्थ्यो।
हजुर
अनि त्यो चाहिँ सरकारले गरिएको खर्चहरू चाहिँ त्यसलाई चाहिँ के हो भने चाहिँ त्यसले सम्मान पाउँथ्यो। अर्को कुरा मेरो प्रश्न के छ भने पोखरामा चाहिँ अहिले होटल ट्रेनिङहरू धेरै दिन्छन्। यो विशेष गरेर अहिले ट्रेनिङ दिइसकेपछि 3 महिनाको ट्रेनिङ दिएपछि ओजेटी पठाउने चलन हुन्छ। मैले एक दुईजना भाइ बहिनीहरूलाई के सोधेँ भने ओजेटी जाँदाखेरि हिजो आज अधिकांशले ओजेटीमै काम लाएर चाहिँ उनीहरूको काम धेरै होटल व्यवसायहरूले आफ्नो चाहिँ पुर्याउन थाल्नु भएको छ कर्मचारी होइन। त्यसरी चाहिँ श्रम शोषण भएको कसले हेर्ने, यो चाहिँ अन्त पनि हजुरले कुरा उठाउनु पर्यो।
हजुर रमेशजी,
किनकि त्यसरी गरिबहरूलाई हामी तालिम दिन्छौँ, बिचरा उसको भनौँ न उसले चाहिँ त्यहाँ जाँदाखेरि आफ्नो बोका बाख्रा बेचेर उसको मम्मी गुवा गुवा रोएको हुन्छ, 6 महिना काम गर्यो, 6 महिनापछि उसले जब पाउँदैन, किनकि अर्को रिप्लेस आउँछ ओजेटी गर्नलाई होइन। यसरी चाहिँ हाम्रो पोखरामा चाहिँ विकृति चलेको छ। अनि 6 महिनापछि चाहिँ उसले चाहिँ के हो भने विदेश जानको लागि मात्रै उसले खोजिरहेको हुन्छ।
हस्
यस्ता कुराहरू चाहिँ कसरी हुन्छ अन्त पनि उठाइदिन विमलाजीलाई नै कुरा राखेँ।
हस्, धन्यवाद रमेशजी।
हस्।
निकै नै मार्मिक प्रश्न यहाँले राख्नुभयो, जसले काम गरिरहेको छ अचानकको पिर चाहिँ खुकुरीलाई थाहा हुँदैन भने जस्तो यो साँच्चै नै भएको कुरा यहाँले राख्नु भएको छ। यो यसको अनुभव र प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अब अरू कोही व्यक्तिहरू हुनुहुन्छ भने कृपया यहाँले आफ्नो विचार राखिदिनु हुनका लागि अथवा प्रश्न छ भने पनि राखिदिनका लागि छोटो समय लिएर परिचयसहित राखिदिनका लागि म आग्रह गर्दछु।
म विनोद लामिछाने, म नागढुङ्गा पोखराबाट। खास गरी यहाँ शिक्षा क्षेत्रका यस्तो वरिष्ठ व्यक्तित्वहरू आउनुभएको छ अनि उहाँहरूले उत्पादन गर्नुभएको विद्यार्थी अनि चिनु दिदीले उत्पादन गर्नुभएको विद्यार्थी र अनि किरण सरले जुन यो दक्ष कामदारको अभावको कुरा गरिरहँदाखेरि हामीले अहिलेसम्म शिक्षालयबाट शैक्षिक क्षेत्रबाट उत्पादन गरेका विद्यार्थीहरूले रोजगारीका लागि कतिको दक्ष तत्काल रोजगार पाउने खालको कतिको दक्ष विद्यार्थीहरू हामीले उत्पादन गर्न सक्यौँ। हामीले चाहिँ शैक्षिक बेरोजगार मात्रै उत्पादन गरेका छौँ कि अथवा चाहिँ यो विदेशका लागि दक्ष कामदार मात्रै उत्पादन गरेका हौँ कि मेन पावर उत्पादन गरेका छौँ कि अथवा चिनु दिदीले एक महिनामा ट्रेनिङ दिनुहुन्छ अर्को महिनामा जब दिनुहुन्छ, त्यस्तो खालको चाहिएको हो कि? किरण सरले भन्नुभयो हाइड्रोमा मेन पावर छैन, होइन, टनेलभित्र छिरेर काम गर्नको लागि राम्रा दक्ष कामदारहरू छैनन् भन्न त भन्नुभयो भर्खर मात्रै अब हाइड्रोको पनि शिक्षा सुरु गरिएको छ भनेर। हामीले अब समय कहाँ आइपुग्यो भन्दा युग यति धेरै परिवर्तन भइसक्यो कि तपाईँहरू अब टेस्ट म्याच खेलेर हुँदैन क्या, T20 खेल्नुहोस् होइन, यो फास्ट फर्मेटमा जानु पर्यो। इमिडिएट हामीलाई दक्ष कामदार चाहिएको छ र हाम्रा विद्यार्थीहरूलाई देशमै रोजगार चाहिएको छ। विदेशमा गएर श्रम गर्ने एउटा विदेशका लागि चाहिँ हाम्रो दक्ष कामदार उत्पादन गर्ने थलो जस्तो चाहिँ हाम्रो शैक्षिक क्षेत्र नबनोस्। यसको लागि तपाईँहरूले इमिडिएट एक्सनमा चाहिँ के कस्तो प्लान गर्नुभएको छ? मेरो क्वेसन।
हस्, धन्यवाद छ विनोदजीलाई। हामी यो छलफलको निकै अन्तिम चरणमा आएका छौँ र हामी धेरै कुराहरू आए, यो मासबाट पनि धेरै कुराहरू आए। समग्रमा हरेक नागरिक चाहन्छन् शिक्षा हाम्रो लागि होस्। पर बाँझै रहेका हामी देखिरहेका छौँ, सहर झर्ने बहानामा, सहरीकरण हुने बहानामा आज ती गाउँका घरहरू, ती पाखाहरू बाँझै भएको स्थिति हामी देख्छौँ। अनि केही युवाहरू ऊर्जा शक्ति लिएर अब कृषिमा क्रान्ति ल्याउनुपर्छ, छलाङ मार्नुपर्छ भनेर विदेशबाट हानिँदै आफ्नो गाउँ फर्किन्छन्, फेरि काम गर्न थाल्छन्। उचित वातावरण छैन, सब्सिडीको कुरा छैन, जसका लागि राज्यले लगानी गर्छ, जसका लागि चाहिँ नि सब्सिडी दिन्छ अथवा जसका लागि उद्यमशीलतामा लगानी गर्छ, त्यहाँ पनि फेरि राजनैतिक भागबन्डा हुन्छ, होइन? अनुदानका कुराहरूमा यस्तो खालको परिस्थिति देखिएको छ। यी थुप्रै कुराहरू गाँजिएका छन् यहाँभित्र र सिपका कुरा पनि सँगै जोडिए। अब यी प्रश्नहरू आइरहँदाखेरि अलि बढी सिटिभिटीसँग जोडिएका प्रश्न पनि आए। यी प्रश्नको जवाफ राखिदिनु हुनका लागि म हाम्रो दामोदर देवकोटा सरलाई म हार्दिक आग्रह गर्दछु।
धन्यवाद बिमला म्याडम। सबभन्दा पहिला त प्रश्न गर्ने साथीहरूप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्छु। तपाईँहरूले यसरी उठाइदिनु भएन भने हामी सच्चिने ठाउँ पनि हुँदैन, किनकि सबै माथि बस्ने मान्छेलाई सबै कुराहरू थाहा नहुन पनि सक्छ भन्ने कुरा चाहिँ एउटा हो। तथापि पहिला त मैले रमेश खड्काजीलाई धेरै धन्यवाद दिएँ, उहाँको कुरा एकदम सही हो। मोबाइल ट्रेनिङ कति बेला हाम्रो तालिम खुलेको थियो भने हामी त मोबाइल बोकेको नै 55-56 सालबाट हो। साध्यै महँगोमा मोबाइल बोक्थ्यौँ, मोटोरोलाको सेट बोकेर हिँडेको काठमाडौँमा सुरुमा बस्दाखेरिमा। त्यो सिचुएसन्समा हाम्रो ओपी बन्यो, अकुपेसनल प्रोफाइल बन्यो। त्यसपछि हामी OSS occupational skill standard भनेर बनायौँ। त्यति बेलासम्म नेपालको मार्केटहरू नोकिया फोनले लिएको बेला थियो।
हजुर,
र अहिले यहाँले भन्नुभयो जस्तै हामी स्मार्टफोनको जमानामा गइसक्यौँ। त्यसैले सिटिभिटीले अहिले NOSS परिमार्जन गर्ने सिलसिलामै छौँ हामी। कुनबाट जाने भनेर अहिले हामीले अटोमोबाइलमा हामी कहाँ इभी गाडी आयो भनेर इभी गाडीको NOSS बनायौँ। अब हाम्रो चाहिँ इभी गाडीको तालिमहरू चाहिँ स्किल टेस्टै सुरु हुन थालिसक्यो। LED र LCD मोनिटरहरू आयो भनेर अहिले हामीले स्किल टेस्टमा LED र LCD नै सुरु गरिसक्यौँ। यस्तै यहाँले रमेशजी जस्तै अरूले उठाइदिइसकेपछि अब अहिले यो मोबाइलको कुरा उठिसकेपछि मलाई आशा छ यहाँको प्रश्न दोहोऱ्याउन नपर्ने गरी अबको स्किल टेस्टमा चाहिँ यो एन्ड्रोइड फोन अथवा स्मार्टफोनको पनि स्किल टेस्ट र तालिमका करिकुलमहरू पक्कै बन्नेछन् भन्ने आशा गरौँ। त्यस मैले के भनेको छु सुरुमै भने हामी नेगेटिभ चाहिँ लिँदै नलियौँ, पोजिटिभ लिएर अगाडि बढ्यौँ भने पक्कै पनि परिमार्जन गर्न र परिस्थितिलाई परिष्कृत गर्न पनि हामी सक्षम हुन्छौँ र यो आगामी दिनमा पक्कै हुन्छ। अर्को कुरा यहाँले उठाउनु भएको कुरा एकदम सही हो। होटल ट्रेनिङहरूका कुरामा इन्स्टिच्युटले मात्रै पढाउँदाखेरि पुगेन भनेर अन the job training अथवा कार्यगत तालिम भन्छौँ हामी। कार्यगत तालिमका लागि होटेलमा पठाउँछौँ, त्यो एउटा तालिमको पाटो नै हो। इन्स्टिच्युटमा मात्रै कम्प्लिट गर्न सकेन, त्यसैले उद्योगमा जाऊ। यसलाई हामीले परिमार्जन गरेर अहिले अब त्यो शोषित नहोस्, ती विद्यार्थीहरू शोषित नहोस्, श्रमको शोषण नहोस् भनेर हामीले नयाँ परिमार्जन गरिसक्यौँ। औद्योगिक प्रशिक्षार्थी तालिम भनेर 2 वर्षको औद्योगिक प्रशिक्षार्थी तालिम साउनदेखि त सामाजिक विकास तथा स्वास्थ्य मन्त्रालयले 400 जनालाई निःशुल्क यो औद्योगिक प्रशिक्षार्थी तालिम इन्स्योर परियोजनाको सहयोगबाट दिँदै पनि छ। यसको उद्देश्य के हो भने 3 महिना यिनीहरू शिक्षण संस्थामा पढ्छ, त्यसपछि उनीहरू इन्डस्ट्रीमा 5 दिन काम गर्छ र एक दिन आएर इन्स्टिच्युटमा त्यसको ब्रिफिङ गर्छ। तर इन्डस्ट्री गइसकेपछि उसलाई न्यूनतम 4500 5000 ज्याला चाहिँ उसलाई दिनुपर्ने किसिमबाट त्यो करिकुलम भएको र उद्योगका व्यक्तिहरूसँग पनि त्यो बाइल्याटरल एग्रिमेन्ट एमओयु गरेर हामी नयाँ डिजाइनबाट तालिम सञ्चालन गरेर जाँदैछौँ। यसमा पनि यहाँको कुरा मैले केही हदसम्म एड्रेस गरेँ होला भन्ने लाग्छ। अब अर्को हाम्रो विनोदजीले पनि केही उठाउनु भएको थियो, उत्पादन गरेका विद्यार्थीहरू हाम्रो उद्देश्य चाहिँ हो, तर हामीले अभिभावकको मनस्थिति चेन्ज गर्नुपर्नेछ। हामी भोकेसनल एजुकेसन्सका ठेकदार हौँ। सिटिइभिटी भनेको भोकेसनल एजुकेसन्स दिने संस्था हो, प्राविधिक शिक्षा दिने संस्था हो। हाम्रो उद्देश्य भनेको त्यो हामीले डिप्लोमा पढाएको विद्यार्थीहरू ब्याचलर्स पढ्न जाओस् भन्ने होइन, तर यो देश कसरी बिग्रिएको छ, ऊ त्यहाँ बसेर टायर बाल्यो भने यो देशमा सबै चेन्ज आउँछ। हामीले पढाएको एचएको विद्यार्थीहरू बिपिएच पढ्न जाओस्, एमबिबिएस पढ्न जाओस् भन्ने होइन। हामीले पढाएको हेल्थ असिस्टेन्टको विद्यार्थीले पिएचसीमा बसेर बिरामी जाँच दियोस् भन्ने थियो। हामीले पढाएको डिप्लोमा एग्रिकल्चरको विद्यार्थीले खेती किसानी गरोस्, अफ सिजन भेजिटेबल प्रोडक्सन गरोस् र त्यो ठाउँको किसान बनोस् र त्यहाँ पुरा होस् भन्ने थियो। हामीले उत्पादन गरेको ओभरसियरले गएर काम गरोस् भन्ने थियो।
हजुर,
तर भइदियो के भने यो देशमा विद्यार्थी आन्दोलनले अथवा राजनैतिक हस्तक्षेपले कहाँ पुर्याइदियो भन्नु होला भने जे हामीले सोचेर लिएर आएका थियौँ त्यो कुरालाई विश्वविद्यालयले समकक्षता गरिदिएर अब त्यसलाई ब्याचलर्स पढ्न पाउने भन्ने। लास्ट इयर मात्रै म यहाँ आएको छु, ढिकुर पोखरीमा शिक्षा महाशाखा प्रमुख हुनुहुन्छ, कर्मचारी नै हुनुहुन्छ, उहाँले चारपल्ट सोध्नुभयो मलाई, तपाईँको आइएससी पढेको विद्यार्थीले बिए पढ्न पाउँछ कि पाउँदैन? हाम्रो मनस्थिति हेर्नुहोस्, आइएससी एजी पढेको विद्यार्थीले बिएमा हिस्ट्री लिएर पढ्ने कि त्यसले चाहिँ कृषक अथवा त्यसको टेक्निसियन बनेर कृषिको टेक्निसियन बन्ने भन्ने मनस्थिति हामीले चेन्ज गर्नुपर्नेछ। यो वृत्ति परामर्श र रोजगार मेलाको एउटा उद्देश्य हामीले अभिभावकको लागि पनि वृत्ति परामर्श दिनुपर्ने के छ भने हाम्रो अथवा सिटिइभिटीका कोर्सहरू भनेको डिप्लोमा लेभल पढिसकेपछि मध्यम स्तरीय ह्युमन क्यापिटल्स बन्ने हो। यो ह्युमन क्यापिटल्स बन्न यहाँहरू सबैले आज मैले भनेका कुराहरू सकेसम्म बढीभन्दा बढी अभिभावकहरूमा पुर्याइदिएर यो डिप्लोमा कोर्स पढ्न सहयोग पुर्याउनु हुनेछ भन्ने मेरो चाहिँ आशा छ।
हस्
विनोदजीको कुरालाई केही हदसम्म मैले एड्रेस गरेँ, बाँकी उपकुलपति सरले अझै बढी एड्रेस गर्नुहुनेछ।
हस्, धन्यवाद दामोदर सरलाई। अब हस्, हामी कार्यक्रमको नितान्त अन्त्यमा रहेका छौँ।
धन्यवाद तपाईँहरूलाई।
नवराज सर, धेरै कुराहरू हुन त यो छोटो समयमा हामीले सोचेका जति कुरा गर्न सक्दैनौँ र पनि के भने प्रतिनिधिमूलक रूपमा हामीले धेरै कुराहरू उठान पनि गरेका छौँ। अब समग्र यी विषयहरू उठान भए, यो प्रतिनिधि सङ्ख्या मात्रै हो, यो हामी एउटा सूचकको रूपमा हेरौँ। यसरी नै नागरिकहरूका जिज्ञासाहरू छन्, हरेकलाई लागिरहेको छ। अब यहाँ जुन एउटा जिम्मेवार ठाउँमा बसिरहनु भएको छ, थोरै भए पनि परिवर्तन ल्याउने एउटा परिवर्तनको सङ्केत, एउटा खाका कोर्ने व्यक्तिको रूपमा आइरहनु भएको छ। आम गण्डकीवासीलाई त्यो अपेक्षा पनि हो। अब चाहिँ हामी देख्छौँ नि कहिलेकाहीँ सिँचाइको योजना एक ठाउँमा हुन्छ, खेतीबाली जग्गा अर्को ठाउँमा हुन्छ, खोला एक ठाउँमा हुन्छ, पुल अर्कै ठाउँमा योजना हालेर बनाइन्छ। यही प्रदेशमा यस्ता खालका घटनाहरू, समाचारहरू हामीले देख्ने सुन्ने गरेका पनि छौँ। अब आगामी दिनमा चाहिँ साँच्चै नै समृद्ध गण्डकी बनाउनका लागि अथवा हामी सबै हिसाबले भरिपूर्ण बन्नका लागि अथवा यो विशेष गरी यहाँका व्यक्तिहरू बेरोजगार भए भनेर हात उठाएर हिँड्ने स्थिति सिर्जना नगर्नका लागि उद्यमीहरूले ठ्याक्कै आफूले कमाएको उद्यमशीलताबाट हरेक महिलाहरू स्वरोजगार भएको, हरेक युवाहरू यही आमा बुवाका ज्येष्ठ नागरिकहरूका वरिपरि घुमिरहेको, आफ्ना अभिभावकको स्याहार सुसारमा व्यस्त भएको, उनीहरूको प्रेममा लुटपुटिन नपाएको हेर्नका लागि अबको आगामी यात्रा के हुन सक्छ र यहाँको प्रतिबद्धता के?
हजुर, फेरि पनि धन्यवाद यो गम्भीर प्रकृतिको प्रश्नको निम्ति। मैले छोटकरीमा चाहिँ भन्ने प्रयास गर्छु। हजुरले मेरो प्रश्नको आधा जवाब दिइसक्नुभयो, किनभने दिनैभरि बोलेर पनि अब यो सबै चिजहरू कभर गर्न सकिँदैन। हाम्रा भनाइहरू प्रतिनिधिमूलक मात्रै हुन्। तर म केही कुराहरू यो विज्ञ समुदायको बिचमा के राख्न चाहन्छु भन्दा मेरो के अलिकति पृथक अवधारणा छ, हजुरहरूले त्यसमा असहमति राख्न सक्नुहुन्छ, यसलाई अन्यथा नमान्नुहोला। सबभन्दा पहिलो असहमतिको प्रश्न मेरो के छ भन्दा यो नेपालबाट हरेक दिन 3000 4000 विदेशमा लर्को जान थाले मान्छेहरू, यो नेपाल रीति हो भन्ने प्रश्नको म चाहिँ एकदमै असहमति राख्छु। किन असहमति राख्छु भन्दाखेरि यो अवसरले ल्याएको हो, गर्ने काम चाहिँ गर्नु छैन, त्यसै रोएर त भएन नि। हिजो तपाईँको आकाशमा चाहिँ चिलहरू गिद्धहरू मात्रै थिए, उड्ने साधनै थिएन, अनि गाउँ कसरी छोड्ने मान्छेले? अलिकति बाटोघाटो बन्यो, मोटर बाटो आयो, इन्डियासम्म जान सक्ने भए। पञ्चायतको कालमा मलाई पासपोर्ट लिन 5 वर्ष लाग्यो 43 सालमा, विदेश पुरै बन्द थियो, कसरी जाने? अनि हवाईजहाज भाडा यति महँगो थियो, एफोर्ड गर्नै सकिन्थेन। हे भगवान्, समाज त ग्लोबलाइजेसन भएको छ, खुलेको छ। हामीले नेपालीहरू अन्त गयो भनेर देख्छौँ, रुन्छौँ, कराउँछौँ, तर हामीले चाहिँ दक्ष, अर्धदक्ष र अदक्ष मध्ये किन यो अदक्षको लागि चाहिँ अर्धदक्ष, अर्धदक्षलाई चाहिँ दक्ष कामदार बनाएर विदेशमा नपठाउने?
सोच पुर्याउनु पर्ने कुरामा चाहिँ सोच पुर्याउनु छैन। नेपालमा भाषा, संस्कार, संस्कृति, रीति हो के के भयो अरे, भाइबरले सबैलाई एक ठाउँमा ल्याइरहेको छ। अब मेरो नाति अस्ट्रेलियामा चाहिँ बिहान उठेर नमस्कार बुवा भन्छ, न्वारान पनि जानेको छ, भैँसीलाई घाँसको कुरो नि गर्छ, के बिग्रियो त नि? समस्या के हो भन्दाखेरि त्यो अवसरलाई हामीले पहिचान गर्नुपर्नेमा हामीले त्यतिर सोचेनौँ, नेगेटिभिजममा चाहिँ देश गयो। तपाईँ इतिहास हेर्नुहोस्, थाइल्यान्ड र कोरियाको इतिहास हेर्नुभयो भने कोरियाले त वैदेशिक रोजगार मन्त्रालय नै खोलेर डाक्टर नर्सहरू उत्पादन गरेर जर्मनीमा पठायो हजारौँजना, र उनी गएर के गर्थे भन्दा उनीहरूको पैसालाई ल्याएर देशमा उद्योगमा लगानी गरेर आज कोरिया त्यहाँ पुगेको हो। गर्न सक्ने हो भने हामीले पनि त त्यो अवसर हो नि। मान्छे हेर्नुहोस् 5000 वर्षदेखि घुमेको घुमै छ। आर्यहरू चाहिँ तपाईँको यो सिन्धु प्रान्तमा भएको सिन्धुहरूमाथि आक्रमण गर्न आउनुभन्दा अगाडि 600 वर्ष लागेको थियो उनीहरूलाई इन्डिया आउनको लागि। 600 वर्ष त हिँडेर आएर पनि त मान्छे त रोकिएन नि त, मान्छे रोकिँदैन।
हजुर, अवश्य।
त्यसकारण मेरो भनाइ के भन्दा राज्यले पोलिसीले यसलाई अवसरको रूपमा बदल्ने हो भने हाम्रा भाइ बहिनीहरू क्षमता अनुसार +2 गरेर जाने +2 गरेर जान्छन्, एमएससी पिएचडी गरेर जाने एमएससी पिएचडी गरेर जान्छन्। तर किन जान्छन्? उनीहरू उतै पलायन भएर बसे, देशमा आर्थिकमा सहयोग गर्न सकेनन्, हाम्रो चाहिँ यहाँको जनशक्तिमा चाहिँ घटौती भयो भने त्यो पोलिसीले नियन्त्रण गर्ने कुरो हो। थाइल्यान्डले 1980बाट चाहिँ जति पनि विदेशमा गएको चाहिँ आफ्ना विद्यार्थीहरू, शिक्षक, कर्मचारी जति हुन् तिनीहरूलाई चिठी लेखेर हाम्रो जनतालाई फिर्ता गर्थ्यो भनेपछि अमेरिकाले नाकाको चालले सबैलाई फिर्ता गरिदियो। हामी पनि त फिर्ता गर्न सक्छौँ नि हाम्रो विदेश गएका चाहिँ रोजगारहरूलाई, तर यहाँ ल्याएर के दिने त्यो ठाउँ त हुनु पऱ्यो नि। किरणजीले भन्नुभएको जस्तो हो, जे कुरामा हामीले चाहिँ उद्योगको लागि चाहिने ह्युमन रिसोर्स तयार पार्नको लागि पहिला यहाँको शिक्षालाई प्रबलीकरण गरौँ। जस्तो हाम्रो विश्वविद्यालयको शिक्षा, हाम्रो सिटिभिटीको शिक्षा, म त भन्छु हेर्नुहोस् मेरो अनुभवमा हाम्रो शिक्षाको प्याराडाइम नै फेरिया छ। यस्तो थोत्रो शिक्षा पढाएर हुँदैन। जम्मा भर्ना भएको छ आइए बिए पढ्नलाई, क्लास पनि जाँदैन, टिचरले पनि राम्रोसँग पढाउँदैन, डेलिभरी पनि छैन।
हजुर
अनि अरूको त अरू कृषि जस्तो एकदमै तपाईँको टेक्निकल विषय पढ्ने ग्रेजुएट चाहिँ अलिअलि जुनेली रातमा चाहिँ जागिर खान गएको एउटा एनजिओमा सङ्खुवासभामा पुगेछ। अनि कार्तिकमा के भनेछ भने मङ्सिरसम्म पनि यहाँ त धानै काटेर हिँड्छ भनेछ। भरे यसो लाइट बाल्ने हेर्दा कोदो रहेछ कि, अब धान र कोदो पनि उसले छुट्याउन सकेन।
हजुर
अब हाम्रा डेलिभरीहरू एकदमै खराब छन्।
हजुर
यो डेलिभरीलाई चाहिँ जसरी ओजिटी भन्छौँ हामी, त्यस्तै प्र्याक्टिकल बेस कसरी हुन्छ, प्रोजेक्ट बेस बनाएर जसरी पनि इन्डस्ट्रीलाई चाहिने बनाउन सक्ने हो भने त्यहाँ समाधानको उपाय आउँछ। त्यस्तै किरण सर जस्तो उद्योगीहरू, शिला म्याम जस्तो उद्योगीहरूले पनि के गर्नु पर्यो, शिला म्याम हजुर, चिनु म्याम, सरी चिनु म्याम जस्तो उद्योगीहरूले पनि के गर्नु पर्यो भन्दाखेरि पुसअप गरिदिनु पर्यो। हामीलाई यस्तो खाले म्यान पावर चाहिन्छ, तिमीहरूको विद्यार्थी विश्वविद्यालयले सिटिभिटीले दिएको म्यान पावर हामी हायर गर्दैनौँ। संसारमा विश्वविद्यालयले तिनवटा काम गर्छ, टिचिङ गर्छ, रिसर्च गर्छ, कम्युनिटी एक्सटेन्सन गर्छ। अहिले चौथो डाइमेन्सन पलाएको छ, त्यो भनेको industry push up, industry tie up.
हजुर
इन्डस्ट्रीले पनि प्रेसर दिनु पर्यो, मार्केट हामी क्रिएट गर्छौँ, तर न्यूनतम तपाईँहरूले चाहिँ त्यो ओजिटीको भरले मात्रै अब हुनेवाला छैन। हो, यसरी हामीले शिक्षालाई पनि परिमार्जन गर्न सक्यौँ भनेदेखि र वैदेशिक रोजगारलाई व्यवस्थापन गर्न सक्यौँ र त्यताबाट आएको पैसालाई चाहिँ हामीले उत्पादनमा लगानी गर्न सक्यौँ भने देश समृद्धि हुन सक्छ। दोस्रो कुरो, हाम्रा प्राथमिकता एकदमै स्क्याटर्ड भए। कृषिको कुरा गर्नुहुन्छ भने आलु भनेको छ, केरा भनेको छ, मकै भनेको छ, घाँस भनेको छ, बाँदर धपाउने भनेको छ, भएभरको चिज गर्न सकिँदैन कि। बुटवलमा 2.5 अरबको लगानीमा आलुको चिप्स उद्योग खुलेको छ, त्यसको क्यापासिटी 40,000 टन प्रति वर्ष हो। कहाँबाट ल्याउनुहुन्छ त्यो आलु? मिसन पोटाटो मात्रै राख्ने हो 5 वर्ष भने के हुन्छ? हाम्रो गाजर उत्पादन गर्नको लागि संसारको सबभन्दा बेस्ट ठाउँ भनेको जुम्ला हो। जुम्लाभरिको जिल्लाको गाजर बङ्गलादेशको एउटा मर्चेन्टले आएर म किनिदिन्छु भन्दाखेरि त्यसको 1/3 पनि हामीले उत्पादन गर्न सकेनौँ। त्यसकारण यसलाई क्याटेगोराइज गर्नु पर्यो। हाम्रो खाद्य सम्प्रभुतासँग जोडिएको धान, मकै, गहुँ अलिअलि उत्पादन गर्ने, त्यसले जीविकोपार्जन गर्ने, स्वास्थ्य पनि बनाउने कुरो एकातिर, कमर्सियलाइज गर्ने कुराहरूलाई प्रायोरिटाइज गर्ने भने मन्त्रालय छ, सङ्घमा सिधै सिँगै मन्त्रालय छ, नेपाल कृषि अनुसन्धान परिषद। अहिले तपाईँको 2300 कृषि ग्रेजुएटहरू जन्मन्छन् हरेक वर्ष नेपालमा। कहाँ गएर तिनले काम गर्ने? हरेक विश्वविद्यालयले कृषि पढाउँछ, मतलबै छैन। पढाउने भनेको त प्र्याक्टिकल ज्ञान दिने होइन, फटाफट चार्ने जो तपाईँको चाहिँ जहाँ जहाँ पाइन्छ चाहिँ त्यो 2-4 घन्टाको क्लास लिने, पैसा लिने, हिँड्ने।
यस्ता समस्यालाई, धेरै समस्याहरू छन्, नीतिगत समस्यालाई चाहिँ हामीले अगाडि बढाउनु पर्ने हुन्छ।
हजुर हस्
मैले माइग्रेसनमा आएर फेरि पनि किन जोडेँ भन्दाखेरि नेपालमा एउटा ब्लेम आइरहेको छ, कृषिले विकास गरेन। पहिला पहिला हामी चाहिँ हाम्रा धान चामलहरू चाहिँ निर्यात गर्थ्यौँ, अहिले चाहिँ आयात गर्नुपर्ने भएको छ। झट्ट हेर्दाखेरि त कुरो हो, तर के बुझेनौँ भने जुन बेला नेपालमा धान चामल कम्पनी थियो त्यो बेला हाम्रो जनसङ्ख्या जम्मा 70 लाख थियो, अहिले हाम्रो 3 करोड जनसङ्ख्या छ, 8 गुणा प्रगति गरेको छ कृषिले। तर के भइदियो, हाम्रा रोजाइहरू फरक भए। हिजो हामीले दाल भात मकै तरकारी फापर कोदो काउनु खान्थ्यौँ भने अहिले सनलङ चाहियो हामीलाई। भटमासको तेल कुन हजुरबाबुले खाए? ब्राजिलबाट भटमासको तेल ल्याउनु पर्यो, बदामको तेल बेलायतबाट झार्नु पर्यो, टर्कीबाट तपाईँको चाहिँ के ब्राजिलबाट तपाईँको केएफसीको लागि चाहिँ कुखुरा ल्याउनु पर्यो, अनि पुग्छ त हाम्रो जिडिपीले त्यो ल्याउनलाई?
हजुर, जीवनशैली फेरि होइन त?
होइन त।
अवश्य पनि हामी नितान्त अन्त्यमा छौँ र अब यहाँहरू जस्तो व्यक्तिहरू जो नीतिगत होइन ठाउँमा काम गर्ने ठाउँमा हुनुहुन्छ, यहाँहरूको पनि प्रतिबद्धता हामी यो चाहिँ गर्छौँ है, कम्तीमा यतिसम्म कुर्सीमा बस्यो भने यति वर्षभित्र हामी यो चाहिँ बनाउनेछौँ, यो प्रतिबद्धता पनि आम दर्शकहरूले खोजिरहनु भएको छ।
त्यस अब मेरो एउटा अनुरोध छ, हाम्रो आदरणीय प्यारा भाइ बहिनीहरू हुनुहुन्छ, हाम्रो ग्रस पोलिसीमा कमजोरी के छ भन्दा एकदमै चर्को विषय अघि हामीले म्याथमेटिक्सको म्याम सुन्ने धेरै धेरै बधाई छ हजुरलाई, म्याथमेटिक्समा पिएचडी गर्नुभएछ।
हजुर
तर एग्रिकल्चर फरेस्ट्री नेचुरल रिसोर्स म्यानेजमेन्टमा के छ भन्दाखेरि न्यूनतम सफ्ट साइन्स भए पनि पुग्ने ठाउँमा फिजिक्स पनि पढ्न पर्यो, केमिस्ट्री पनि पढ्न पर्यो, बायोलोजी पनि पढ्न पर्यो। किन भन्दा धेरै ठुल्ठुलो विषय पढायो भनेदेखि चाहिँ राम्रो गुणस्तरको जनशक्ति उत्पादन हुन्छ। That's a false assumption. किन भन्नु होला भने यो गण्डकी प्रदेशमा जम्मा तपाईँको चाहिँ 25वटा पनि छैन प्लस टूमा साइन्स पढाइ हुने विद्यालय।
हजुर
हाम्रा टेक्नोलोजीको विकास गर्नको लागि त बेसिक साइन्स चाहियो नि। अनि 70% 80% मान्छेहरू म्यानेजमेन्ट र आर्ट्समा पढ्छन्। मैले आर्ट्स र म्यानेजमेन्टलाई नराम्रो भनेको होइन है। अनि त्यसपछि टेक्नोलोजीको विकास गर्ने विषयको आधार कहाँ छ भन्दाखेरि साइन्समा छ। त्यसलाई त अगाडि बढाउनु पर्यो नि, यो सिलेबसमै चेन्ज गर्नुपर्छ, सफ्ट टाइपको चाहिँ साइन्स कोर्सहरू ल्याउनुपर्छ। त्यो गण्डकी विश्वविद्यालयले सुरु गरेको छ। हाम्रो बिआइटी कोर्समा साइन्स टेक मात्रै छैन, हामीले चाहिँ कमर्स पढ्ने विद्यार्थी, म्यानेजमेन्ट पढ्ने विद्यार्थीले कमसेकम 100 मार्कको म्याथमेटिक्स पढेको छ भनेदेखि उसलाई हामीले आइटीमा पढाउँछौँ।
हस्,
एउटा इक्जाम्पल भने मैले। यस्ता थुप्रै सुधारात्मक कामहरू गऱ्यो भने प्रगति गर्न सकिन्छ। Let's be positive. ल, thank you very much.
thank you so much Chinuji. म अब अन्तिममा यहाँलाई आज जुन खालको अनुभव यहाँले राख्नुभयो र धेरै प्रश्नका उत्तर पनि दिनुभयो र यी सबै कुराहरूमा यहाँले सहभागी भइरहँदा अब चाहिँ हाम्रो प्रदेशमा सुन्दर प्रदेश बनाउनका लागि महिला उद्यमीहरू अझ धेरै बढेको हामीले हेर्न पाउनका लागि अथवा उहाँहरूको जीवनस्तर मात्रै होइन समग्र प्रदेशकै जीवन सुधारिएको हेर्नका लागि आम नागरिकहरूको अपेक्षासहित यहाँले धेरै अपेक्षा पनि राख्नुभयो, के सन्देश दिनुहुन्छ? अझै महिला उद्यमीहरू के गरौँ के गरौँ भन्नुहुन्छ, उद्यमशीलतामा आउनका लागि यहाँ भविष्य छ र भन्नेहरू पनि हुनुहुन्छ र होइन गजब रहेछ क्यारे चिनु गुरुङ जस्तै बन्न पनि सकिन्छ क्यारे भन्ने सोच राख्ने पनि हुनुहुन्छ, उहाँहरूको लागि सन्देश के?
धन्यवाद। फेरि पनि विशेष गरी दक्ष जनशक्ति नेपालभन्दा बाहिरबाट ल्याउन नपरोस्। अहिले बुटिक व्यवसायले जति पनि जनशक्ति बाहिरबाट ल्याउनु परेको अवस्था छ, हामीले उत्पादन गर्न सकियोस् सेटीबेटी र हामी प्राइभेट संस्थाहरूबाट। र राज्यले अथवा सङ्घीय सरकार, अहिले हाम्रो यो प्रादेशिक मेला हो र सङ्घीय सरकारले यो उद्यमशीलता विकास तालिममा केही बजेट चाहिँ छुट्याउनु पर्यो एउटा, र अर्को यो कर्जामा पनि व्यवस्थापन रहनु पर्यो। र फेरि अहिलेको जति पनि उद्योगहरू, महिला उद्यमीको उद्योगहरू प्रदेशमा 30,000 भन्दा बढी छ तथ्याङ्क हेर्ने हो भने, र अहिले अस्तव्यस्त छ, केही कारणले नवीकरण हुन सकेको छैन नि होइन।
हजुर
तर नवीकरण चाहिँ उहाँहरूले जरिवाना बापत परेको जरिवाना सहित यो निरन्तर प्रत्येक वर्ष यो नवीकरण हुने व्यवस्था पनि रहोस्। त्यो भयो भने आर्थिक रूपमा पनि प्रदेश बलियो हुन्छ र त्यसै रकमले फेरि उद्यमीहरूलाई र युवा उद्यमीहरूलाई हरेक औजारदेखि प्रविधिहरू हस्तान्तरण गर्न सकिन्छ।
हजुर
र अर्को विषय अझै प्रोत्साहनको कुरालाई लिएँ।
हजुर हजुर
प्रोत्साहन स्वरूप प्रदेश सरकारले र सामाजिक विकास मन्त्रालयले, महानगरले पनि उत्कृष्ट महिला उद्यमी पुरस्कार भनेर भर्खरै पनि केही दिन अगाडि दियो।
र त्यो अत्यन्तै सराहनीय काम छ। त्यसले चाहिँ अझै पनि ऊर्जाशील बढेको छ महिला उद्यमीहरूलाई। र केही यो 2080 सालमा मलाई पनि नियुक्ति गरेको थियो सामाजिक विकास मन्त्रालयले प्रदेशबाट प्रतिनिधित्व गरेर महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयबाट 1 लाख राशि बराबरको गण्डकी प्रदेशबाट मलाई पनि सफल उद्यमी, असल उद्यमी भनेर मलाई प्रोत्साहन स्वरूप दिनुभएको छ।
हजुर, बधाई छ यहाँलाई।
यस्ता यस्ता प्रकारको पोलिसीहरू ल्याउनु भयो भने उद्यमीहरू अथवा युवा उद्यमीहरूले अझै पनि उद्यमशीलता गर्नमा अझै ऊर्जाशील हुन्थ्यो कि। र युवाहरू जति पनि तालिम लिन्छन् अहिले सिटिबिटीबाट उत्पादित विभिन्न तालिमहरूबाट उत्पादन विद्यार्थीहरू अहिले पोखरा विश्वविद्यालय उपकुलपति सर हुनुहुन्छ यहाँ गण्डकी, पोखरा गण्डकी, र विद्यालय र विश्वविद्यालयमा यो प्राविधिक शिक्षा सिपमूलक चाहिँ तालिम हुन्छ नि, विविध विषयहरू राखियोस् ताकि विकसित राष्ट्रमा त यसैभित्र यो प्राविधिक शिक्षा चाहिँ लिएर उत्पादित भइसकेको कारणले गर्दाखेरि 18 वर्षपछि उनीहरूलाई छोडिदिन्छन् नि त होइन, बाबुआमामा निहित हुँदैन। त्यो कारणले गर्दा महिला उद्यमी, युवा उद्यमीहरूलाई अझै पनि प्रोत्साहन गर्ने हो भने यस्तो खालको पोलिसीहरू निर्धारण गरियो भने र कार्यान्वयन गरियो भने अझै पनि यो पोखरालाई अहिले गण्डकी प्रदेशको पर्यटकीय यो सहरको रूपमा घोषणा भएको छ। तर अझै पनि अन्तिममा म के जोड्छु भने तर आन्तरिक र बाह्य पर्यटनहरू आएर कोसीले लाने कुनै पनि स्थानीय ठाउँ छैन र त्यसको लागि कम्तीमा पनि 2 देखि 5 रोपनीको स्थान हेरेर हामीले त्यसमा चाहिँ अझै व्यवस्थित ढङ्गले प्रदेश सरकारले यो बजारको लागि र उहाँहरूको जति पनि महिला उद्यमीको र युवा उद्यमीहरूले उत्पादन गरेको वस्तुको बिक्री कक्ष राखिदिनु हुनको लागि अझै अनुरोध गर्न चाहन्छु।
राजधानी।
धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ विचारका लागि। किरणजी, हामी अन्त्यमा छौँ। धेरै कुराहरू आए र सम्भावनाका कुरा पनि यहाँले गर्नुभयो र चुनौतीका कुरा पनि गर्नुभयो र जाँदा जाँदै आम दर्शकलाई र यहाँ उपस्थित हुनुभएका विशेष गरी विद्यार्थी जीवनमै रहनुभएका भाइ बहिनीहरू र सरकारवाला निकायका व्यक्ति पनि यहाँ हुनुहुन्छ। यो छलफलसँगै यहाँको आम नागरिकका हिसाबले पनि होइन, यहाँ व्यवसायी त हुनुहुन्छ नै, यहाँको सन्देश, यहाँ जस्ता युवाहरू अझै पनि यहाँभित्र सम्भावना खोजिरहनु भएको छ। यति बेला हामीलाई हेरिरहनुभएका युवा उद्यमी र व्यवसायिक क्षेत्रमा पनि अब दैनिक रूपमा सटर खोल्ने होइन बन्द गर्ने अभियानमा लाग्नु भएको छ, नसकेर गाह्रो भएर आर्थिक मन्दीका कारण, र यो अप्ठ्यारो स्थितिमा पनि हुनुहुन्छ, उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
सबभन्दा पहिले मैले चाहिँ सकारात्मक सोचले नै हामीले यो देश अब नेपाल एकदम अत्यन्त राम्रो र धेरै सम्भावना बोकेको देश हो, किनकि यसमा सी लेभलदेखि लिएर वर्ल्डको हाइएस्ट माउन्टेनसम्मको चाहिँ एउटा चाहिँ यति छोटो डिस्टेन्समा सानो देशमा यसको भूभाग जियोग्राफिकल कन्डिसनमा जे पनि उत्पादन पनि हुन्छ, एग्रिकल्चर, टुरिज्म, एग्रिकल्चर हामी चाहिँ सेल्फ सस्टेनेबलमा जाउँ र त्यसलाई अघि सरले पनि भनिसक्नुभयो कि त्यसलाई कसरी प्र्याक्टिकल्ली जुम्लामा चाहिँ यदि गाजरको खेती हुन्छ भने त्यसलाई गाजरमै मात्रै फोकस भएर लागौँ, या कुनै ठाउँमा चामलको हुन्छ भने त्यही ठाउँमा चामलको मात्रै भएर चाहिँ अगाडि बढाउँ।
हजुर
र जुन हाम्रो गण्डकी प्रदेश हो यो चाहिँ टुरिज्म, एडभेन्चर टुरिज्म र धार्मिक टुरिज्म पनि यसले एकदम सम्भावना बोकेको छ मैले भन्छु।
हजुर
त्योसँग रिलेटेड सबै कुराहरू छ। र मैले खास गरेर म आफू हाइड्रो पावरमा 7वटा प्रोजेक्ट गरिसकेको भएको हुनाले मैले के भन्छु भनेपछि अघि सुरुकै टपिकबाट निक्लिएको एउटा विषय थियो कि एजुकेसन, हामीले सोसल सेक्युरिटी बलियो नभएसम्म हामीले मान्छेलाई हामीले कसरी बाहिर नजाऊ भन्ने त मैले मेरो काकाको छोरालाई पनि रोक्न सक्दिनँ आजको डेटमा। मेरो एकजना कान्छो काका यहीँ हुनुहुन्छ, उहाँ 14 वर्ष अस्ट्रेलिया बसेर अङ्कल हजुर आउनुहोस्, बाबुहरूलाई लिएर आउनुहोस् भनेर भन्ने 14 वर्षपछि चाहिँ उहाँ आउनुभएको छ। आज उहाँको बाबुहरूले अस्ति मात्रै व्रतबन्ध गरे। यहाँको हामी कल्चरमा एकदमै धनी छौँ, हाम्रो कल्चरलाई एकदम जोगाउनु पर्ने आवश्यकता छ आजको डेटमा भन्ने मलाई यो पनि लाग्दछ भने।
हजुर
तर फार साइडेड भएर हेर्नुपर्दा चाहिँ हामी 83,000 मेगावाटको सम्भावना बोकेको छौँ। अहिलेसम्म हामीले 3,000 मेगावाट उत्पादन गरेको छौँ र बाँकी 10,000 मेगावाट त अहिले हामीले इन्डियालाई बेच्ने भनेको छौँ भनेपछि 7,000 मेगावाट हुने हो भने पर व्यक्ति नेपालीको चाहिँ 3 लाखदेखि 4 लाख पर महिना खर्च गर्न मिल्ने सोसल सेक्युरिटी जम्मा हुन सक्छ। त्यसले गर्दा हामीले त्यो सम्भावनाको कुरा त्यही भित्र छ। खासै मलाई यो ठुलो कुरा हो जस्तो चाहिँ त लाग्दैन, तर हामी एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो एउटा आग्रह पनि छ र सकारात्मक सोचले हामी अगाडि बढौँ भन्ने म एउटा अनुरोध पनि गर्छु।
हजुर, हस्, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आजको यस दोस्रो वृत्ति परामर्श तथा रोजगार मेला 2081 को यो उद्यमशीलता, रोजगारी र शिक्षा विषयक यो प्यानल डिस्कसनमा यहाँहरू चारजना रहनुभयो। म विशेष गरी हार्दिक आभार व्यक्त गर्दछु डाक्टर नगराज देवकोटा, उपकुलपति गण्डकी विश्वविद्यालय पोखरा, ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनुको लागि आग्रह गर्दछु। दामोदर देवकोटा, निर्देशक सिटिइभिटी गण्डकी प्रदेश कार्यालय। यसै गरी वरिष्ठ सौन्दर्यविद चिनु गुरुङ, धेरै परिचय छ उहाँको, विशेष गरी महिला उद्यमीको रूपमा हामी उहाँलाई चिन्छौँ। चिनु गुरुङप्रति आभार व्यक्त गर्दछु। र किरण केसी, जो केसी ग्रुपको निर्देशक हुनुहुन्छ र यहाँहरूले धेरै आफ्ना विचारहरू राखिदिनु भयो। यो महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। दोस्रो वृत्ति परामर्श रोजगार मेला 2081 को सन्दर्भमा पोखरा महानगर र गण्डकी प्रदेश सरकारले आयोजना गरेको यो कार्यक्रममा हामीले यो छलफल आज मात्र होइन, दैनिक रूपमा हामी उठाउनेछौँ र आजको यो विषयमा आफ्ना विचारहरू राखिदिनु भएकोमा, आफ्ना जिज्ञासाहरू राखिदिनु भएकोमा सम्पूर्ण सहभागीज्यूहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु। उद्यमशीलता र रोजगारी र शिक्षा यी महत्त्वपूर्ण विषयमा हामीले छलफल गऱ्यौँ र हाम्रो प्रदेशलाई समृद्ध बनाउनका लागि यस्ता बहसहरू, यस्ता छलफलहरू अत्यन्त जरुरी छ। हामी यसलाई एउटा सिरिजको रूपमा अगाडि बढाउन चाहन्छौँ। हामी चाहन्छौँ महानगरमा अथवा प्रदेशको राजधानीमा मात्र होइन, हाम्रा गाउँपालिकाहरूमा पनि यस्ता खालका कार्यक्रमहरू हुँदैछन्। त्यो गाउँपालिकामा वडा स्तरमा पनि यी छलफलहरू चल्नेछन् र यसले भोलिका दिनमा एउटा खालको संरचनामा नै परिवर्तन ल्याउनेछ भन्ने अपेक्षा पनि हामीले लिएका छौँ। यहाँहरू सबैजनालाई आभार व्यक्त गर्दै हामीलाई यतिन्जेलसम्म 1 घन्टा 30 मिनट हामीलाई स्क्रिनमा हेर्नुहुने आम दर्शक महानुभावहरूप्रति पनि धेरै धेरै आभार व्यक्त गर्दै आजको यो प्यानल डिस्कसनमा एज अ प्यानलिस्ट म बिमला भण्डारी रहेँ र यहाँहरूले सुनेर साथ दिनुभयो, यसका लागि आभार व्यक्त गर्दै यो सेसन यहीँ समापन भएको जानकारी गराउँदछु। धन्यवाद, नमस्कार।
You are watching Public 4K Television. तपाईँ अहिले हेर्दै हुनुहुन्छ पब्लिक 4K television. अब बोल्ने पालो पब्लिकको।